ठ्याक्क राम्रो कलरको हेलमेट पाएछ त सुबुले त। रमाइलो हुन्छ, केही गर्नु परेन कि अरू, बुझ्यौ?
अड्क्यो भने मात्रै तान्नुहोस्।
ल Supriya Pun, happy birthday, final gift.
भयो। Ma'am, again, have a nice ride. 5, 4, 3, 2, 1.
Oh my, happy birthday. तिम्रो भिडियो हेऱ्यो अस्ति धेरै मान्छेले, अनि रिदम एकदम राम्रो लाग्यो रे।
हजुर।
हो, एउटा राम्री केटीले कस्तो राम्रो लाग्यो भन्दै थियो रिदम।
धन्यवाद धन्यवाद सबैजनालाई। छ छ
मलाई नेपाली गीत आउँछ आउँदैन?
आउनु त्यही पानीपुरी मात्रै सम्झिन्छ।
पानीपुरी।
भाइ पानी पर्यो, पानी पर्यो। खानेकुरा खाना।
ल good morning guys, good morning. के दुईजना पर्पल पर्पल, सुबु, सुप्रिया, सेलिना, सम्राट, सबै चारजना एसहरू। हामी अहिले आएका छौँ सराङकोटमा। हामी अहिले छौँ सराङकोट माउन्टेन लजको छेउमा, तर हामी यता रिजोर्ट जान लागेको होइनौँ, यो लज जान लागेको होइनौँ, जस्ट पार्किङको लागि यहाँ रोकेका छौँ। जिप लाइनको लागि यही बाटो रहेछ, यहाँबाट सिँढी हुँदै माथि लाग्नुपर्ने रहेछ। सम्पूर्ण नेपालीलाई नमस्कार अनि झोरले भन्दै आजको यो एपिसोड सुरु गर्न चाहन्छु। आज चाहिँ यहाँ जिप फ्लायरको लागि हामी आएका छौँ। मैले चाहिँ गर्ने होइन, बहिनी सुबु र सुप्रियाले चाहिँ अस्ति नैबाट बर्थडेमा चाहिँ फर्स्टमा बन्जी गर्ने प्लान थियो, त्यसपछि खै के भयो उनीहरूको कुरा, यो पालिलाई चाहिँ फर्स्टमा जिप लाइन गरौँ अनि सोचौँला भने जस्तो लाग्यो। त्यही भएर जिप फ्लायर बुक गरेका थियौँ हिजो, तिनजनाले चाहिँ लिएर आएको छु। सेलिना चाहिँ डिसाइड गर्छु आएर हेरेर भन्दै थियो, अब उसले के गर्छ गर्छ होला, गर गर भनेको छु। म चाहिँ गर्दिनँ, पछि गर्नु पर्ला। Zip flyer Nepal by High Ground Adventures Nepal. पोखराभन्दा बाहिरबाट आएर सबले गरेर भ्याइसक्नु भयो, हामी पोखरेलीहरू अझसम्म गरेका छैनौँ। म पनि फर्स्ट टाइम हो। कस्तो राम्रो बनेको रहेछ ढुङ्गाले यो, के भन्छ यसलाई, भवन, सायद टोयलेट केही रिसेप्सन एरिया त्यस्तै होला। यो चाहिँ स्टेसन, यहाँ चाहिँ म्युजिक बजेको रहेछ। म एकछिन गफसफ गर्छु। ओ थुप्रै मान्छे आउनुभएको रहेछ त्यहाँ माथिबाट। एकछिनमा कतिजना? दुईजना। Zip flyer, dare to fly. Selina गर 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 के आएको बेलामा कस्तो होला,
गर्दैन डर।
1500।
गर।
ए तिनजना गर्नु मिल्दैन अरे के?
अनि एकजना गर न, अनि के हो, झन् मजा भयो त। अनि सुप्रियालाई एक्लै पठाइदिउँ न त,
1500।
खै यहाँबाट हेर्छु।
कि सुबुले एक्लै गर्छ होला? दुईजना फेरि हिजैबाट कुरा हो क्या, यस्तै एउटै कलरको टी सर्ट लगाएर जाम, ज्याकेट माथिको भनेर। ए एकचोटि प्राइस लिस्ट हेरिहालौँ है।
अब डेटमा जानुहोस्।
एक्टिभिटी मेनु, म पनि फर्स्ट टाइम आएको। सनराइज जिप लाइन 13,000, जिप फ्लायर 6,850।
21
यो जिप लाइन जिप फ्लायर एउटै होइन? यही हो नि है।
एउटै
ए हजुर, स्याम्पेन ब्रेकफास्ट रहेछ नि त, त्यही भएर। The world steepest and tallest zip line for non Nepalese 8,850।
यो
अनि बन्जीको लागि 5,000, tandem bungee 9,500, sky screamer 2,500।
यहाँ आफ्नो बडी वेट लेख्नु थाहा छैन भने यहाँ
अनि एटिभी ट्रेलको, ए एटिभी नै हुन्छ, म चाहिँ बरु एटिभी गर्छु पछि। यो रहेछ official world record, High Ground Adventures private for the establish.
पर्खनुहोस्। पेमेन्ट एकछिन उहाँ माथिबाट झर्नुहुन्छ अनि मान्छे
ल यस्तो चाहिँ रहेछ।
छ मान्छे अब
अहिले चाहिँ बिजी सिजन है, सधैँ प्याक भइरहेको छ यहाँ।
हुन्छ।
हजुर नि पहिलेबाट यहाँ कार्यरत हुनुहुन्छ?
15 वर्ष भयो
15 वर्ष, यो खोलेको 15 वर्ष भइसक्यो हो र?
2010मा।
हामीले त थाहै पाएन त अनि।
हजुर त्यही त नि, पहिला धेरै विदेशीहरू मात्रै गर्थ्यो होला के अरे है।
गर्थ्यो नेपालीले पनि, तर हाम्रो चाहिँ युट्युबहरूमा त्यहाँ बोर्डमा हेर्नुहोस्, त्यहाँ लेखेको छ।
2010मा हो र यो? हो र? मैले त यो त 7-8 वर्ष अगाडि मात्रै थाहा भयो जस्तो भयो कि।
नेपालको सबभन्दा पहिला,
ए हजुर हजुर, हाम्रो पोखराकै रहेछ। ल खुसी लाग्यो सबभन्दा पहिला, किनभने अब
नेपालकै पहिला।
नेपालकै पहिला
एउटा पर्यटकीय स्थलै हो पोखरा र धेरै पर्यटनहरू पहिल्यैबाट आइराख्नुहुन्छ होइन, स्पेसली सराङकोटमा त झन् पहिल्यैबाट धेरै टुरिस्टहरू आउनुहुन्थ्यो। हजुर यहाँ सराङकोटकै बासी?
सराङकोट,
ए हजुर हजुर, कता नि हजुर चाहिँ?
यहीँ सराङकोटमै
ए नजिकै हो। म चाहिँ लेखबहादुर बाजेको नाति हो कि,
हो। तपाईँको घर?
मेरो पोखरा चिप्लेढुङ्गा।
ए राममायालाई चिन्नुहुन्छ?
हजुर माइजू
मेरो दाइको छोरी हो।
यता प्रिस्टिनको, अनि मेरो मामा अन्त नवीन।
दाइको छोरी हो।
ए साक्खै कि साक्खै दाइको छोरी हो?
ऊ जेठो बाको नातिनी, म कान्छा हो। जेठो बा हजुरबाको नातिनी, म कान्छा हजुरबाको।
ए मान्छे पर्नुभयो रहेछ।
हामी त आइरहेको छु नि यहाँ सर, म त प्रिस्टिनमा नि गइरहेको छु। अहिले चाहिँ भयो नि, त्यहाँ मामा माइजूलाई पनि भेट्नु पर्ला। के भयो तिमीहरू, के गर्ने भयो?
यो नै गर्ने कि
हो,
सलमान त यो गर्ने हो।
गर्ने हो तिनजना।
तिनजना।
त्यहीँ गएर बुकिङ गर्नु भयो हुन्छ।
म त गर्दिनँ कि केही नि, तिमीहरू गर न। ए जिप लाइन गरेको सट्टा यहाँबाट हेम्जा झर्छ होइन?
त्यसमा एउटा कुरा छ नि फेरि,
Choose internship team.
ए प्याकेज उनीहरू उहाँहरू सबै वेटिङमा अहिले।
उहाँहरू दुईजना रहेछ।
हजुर
ए हामी त धेरै छिटो आएछौँ है।
तपाईँको टी सर्टमा किरा छ भाइ, किरा छ तपाईँको।
हजुर म्याम,
फर्स्टमा म सुबुलाई सोध्छु। फर्स्टमा प्लान त बन्जी थियो नि त, त्यसपछि सुप्रियालाई सोधेको होइन बन्जी जाने भनेर नेपाल आएको बेला भनेर। के के हो,
बन्जी अलिक डर लाग्यो।
तिमीलाई पनि डर लाग्यो? ए म त सुप्रियाले अनि के अरे जिप लाइनिङ गर्ने भनेछु सुबुलाई, बन्जी त नगरौँ भनेर म त उसले भनेर मेरो बहिनी चाहिँ यस्तो निडर झन् गर्ने भनेर आएको थियो। तिमीलाई पनि डर लाग्यो?
अस्ति पुलमा गएको
ए पुलबाट यस्तो हेरेको त ओ my God bungee झन् कस्तो होला भन्ने भयो।
हेरेको डर लाग्यो।
50
म नि त्यही हो कि खासमा मेरो बन्जी चाहिँ पहिल्यैबाट बकेट लिस्टमा हो, नेपाल आएर चाहिँ गर्छु भनेको थिएँ म अस्ट्रेलिया भन्ने बेलामा।
ए 10 रुपियाँ
अनि एक दिन मैले त्यो जब भाइरल भिडियोहरू आउनु लाग्यो नि त्यो बन्जीको के यस्तो छेउमा हम्माल लाग्यो, अनि पछाडि मान्छे कपाल च्याप्प समातिदिएको क्या त्योहरू।
हजुर पुग्छ होला त्यहाँ।
अनि अरू यस्तो त्यो पिओबी सर्ट हुन्छ नि अगाडिको, त्यो देखेपछि त एकदमै डर लागेको। अनि त्यसपछि चाहिँ मैले नि पछि गर्न चाहिँ गर्छु,
म पनि गर्छु गर्न त बन्जी।
लाइफमा चाहिँ गर्नु पऱ्यो एकचोटि चाहिँ बन्जी के
हजुरको यो 100 रुपियाँ बढिसक्यो।
होइन, यदि हामीले बन्जी गऱ्यो भने
जिप लाइनिङ गर्न चाहिँ गरेको छ।
हजुर हजुरको यो
चाहिँ सुप्रिया दिदी र म चाहिँ समातेर गर्ने भनेको थियौँ।
ए ट्यान्डम दुईजना। अनि वेट कतिभन्दा माथि के हुन्छ नि फेरि होइन?
हुन्छ, तर हामी हाम्रो वेट पुगेछ।
त्यो हेरी हेरी हुन्छ नि,
ए पुगेछ?
अँ
ए ओके।
हामी नर्मल
सुप्रियालाई पनि डर लाग्यो बन्जी?
होइन, डर लागेको होइन।
के भयो अब?
म्याम लगाउनु 10 रुपिस पनि बढी आइरहेको छ हजुरको।
औ thank you so much.
Just scared
होइन, डराएको होइन।
के त अनि?
म दाइ एक्लै हुन्छ फर्किन, त्यही भएर म दाइसँगै घर तल गाडीमा फर्किन्छु।
ओ
मलाई यहाँ बन्जी छ भने थाहै, मलाई यहाँ बन्जी छ भने थाहै थिएन।
बहिनीहरू हो, अब थाहा भयो भने त।
हामी त कुस्मा जाने भनेको।
कुस्माको भनेको
ए त्यहीँ तलबाट गर्नु मिल्छ बन्जी, डर लागेको छैन भने।
त्यो त यहाँको त सानो डाइरेक्ट ठुलो गर्ने
त्यो चाहिँ म गर्ने गराइदिन्छु बरु दुईजना।
ठुलो गरेर गराइदिनुहुन्छ?
ल, ठुलो गराइदिने
ल
कहाँ ठुलो कहाँ?
भने त रेडी कुस्मा।
उता कुस्मा
ल म रेडी हो, ल त्यो चाहिँ बरु
ल
ल हामी रेडी हो,
गराइदिन्छु।
ल, हामी नि रेडी।
साँच्चै हो?
अँ
ल म लैदिन्छु।
स्पोन्सर मात्रै खोजेको।
ए डर लागेको स्पोन्सर खोजेर तिमी पनि गर्ने? उसले त स्योर गर्दैन, उसले यहाँ जिप लाइन त गरेन।
म त नगर्नु नगर्नु।
अनि गरेको भए हुन्थ्यो त अनि यहाँ जिप लाइन त। अनि
अनि म एक्लै गर्नुपर्छ नि त।
म साथी गइदिन्थेँ, फेरि उताबाट आउनुपर्छ कि यहाँ, मैले फेरि ड्राइभ गरेर आएँ नि त। म त फेरि तिमी आउँछौ भने थाहा थिएन कि, यिनीहरू दुईजना मात्रै अस्ति नैबाट
तपाईँको साथी, तपाईँको गाडीमा साथी गइदिन्छु नि त म, तपाईँ एक्लै हुन्छ।
टेस्ला हो कि अटो पाइलट गरेर आउँथ्यो होला है। ए चिया कफी के खाने? ए क्याफे छ र दाजु? मेसिन कफी त हुन्न होला है। अब वेटिङ टाइम चाहिँ एकछिन लामै होला जस्तो लाग्यो।
लगभग 1 घन्टा लाग्छ सर।
1 घन्टा लाग्छ?
यहाँ यिनीहरू 11 जना 10 जना छ हजुर, सबै गर्दा लगभग 12 लगभग 1 घन्टा लाग्छ।
ओ my God.
1 घन्टामा हजुरको पालो आउँछ भनौँ।
हो भनेपछि ठ्याक्क हामी यता वरिपरि डुलेर ठ्याक्क 9:30मा आइपुग्छ है त।
आत्तो लागेको त कामै लाग्यो।
हुन्छ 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 सर, हस् हस् हस्।
है ल जाउँ, त्यतापट्टि के गर्नु त, एकछिन निस्किनु पर्ला, थोरै अगाडि जानु पर्ला। यता भ्यू पनि सर हेरौँ न त के छ यतापट्टि। हुन त अहिले पुरै यो हेजी छ। सरङकोट माउन्टेन लज चाहिँ ठ्याक्कै यहीँ साइडमा पर्दो रहेछ। धेरैको पोस्टहरू देखिराखेको हुन्थ्यो पहिलेबाट। सरङकोट माउन्टेन लजबाट टक्क बाहिर भ्यू हेरेको, टक्क पुलमा बसेर वाइन खाएर यताको भ्यू धेरैको देखेको छु कि पोस्टहरू। पहिलेबाट आउन मन थियो, अहिलेसम्म जुरेको छैन। यो जिप लाइनिङ चाहिँ आज प्याक भएर हामीभन्दा अगाडि ग्रुप हुनुहुँदो रहेछ, त्यही भएर 1 घन्टा जति वेटिङ टाइम भन्नुभयो। 1.5 मिनटमा पो पुग्दो रहेछ तल त। यसरी सर लाइन छ, गुराँसको बोट पनि रहेछ यहाँ तल देख्न सक्छौँ हेम्जा। अहिले म यता बहिनीहरू तल जानुहुन्छ कि, म र सेलना चाहिँ ड्राइभ गरेर सिधै उनीहरूलाई फेरि पिकअप गर्न तल जाँदैछु। मजा हुन्छ होला है, रुखै रुख, त्यस्तो त्यो हाइट देखिन्न नि त, यो फ्लो मात्रै हो नि,
कता झर्ने ठाउँ चाहिँ?
सिधै हेम्जा। एक्साइटेड अन्त अहिले पछि सोधौँला उहाँ माथि चढ्ने बेलामा।
मैले गरेको छु पहिला दुईजना।
जाऊँ त बाहिर कफीहरू के खाएर आऊँ न त है। तर बिहान चाहिँ शीतलै छ, टाढा नजाउँ भनेर यहीँ साइडकै सरङकोट माउन्टेन लजमा ब्रेकफास्ट खाना
के अरे यो होटलमा बस्न आएको, के अरे यो होटलमा खाना आए जस्तो गरेर भिडियो।
खाना त आएको नि कस्तो, ए खाना आएको नि खिच्न पाइहाल्यो नि।
ए बस्न बस्न।
बाराई ग्रुप्सको हो यो चाहिँ। बाराईको चाहिँ सबै होटल्सहरू राम्रो हुन्छ, रेस्टुरेन्ट र सर्भिसेसहरू।
हामी यतै साइडमा थियो क्या अघि जिप लाइनको लागि। जिप लाइन चाहिँ त्यहाँ छ। 1 घन्टा कुर्नुपर्ने के अरे चिया कफीको लागि हामी आउनु त भनेर सारङकोट माउन्टेन लजमा आएका छौँ। आउटडोर सिटिङ एरिया पनि छ के अरे, तर हिमाल त्यस्तो क्लियर देखेको छैन, त्यही भएर हामी यहीँ भित्रै शीतलमा बस्छौँ। हिमाल आज हुन त अहिले ढिलो नै भइसक्यो, 9 बजे के अरे, बिहान चाहिँ क्लियर थियो होला। फर्स्टमा चाहिँ म ब्रेकफास्ट लिनु भनेको थिएँ, तर त्यहाँ पुरै अन्डाहरू पुरै देखेँ, आज खाइदिन्छु। बाई the way म बिहानै आज वर्कआउट नछुटाम, यता आउने भए पनि त्योभन्दा अगाडि चाहिँ रनिङ गर्छु भनेर क्विकली 20 मिनट जति चाहिँ रनिङ गरेको, त्यही भएर मजाले ब्रेकफास्ट लिन्छु। वाह, अनलिमिटेड ब्रेकफास्ट, टन्न खाऊ है गाइज। के हो सुप यति मात्रै हो? फर्स्ट राउन्ड 5 राउन्ड त हुनुपर्छ होइन र? राउन्ड 1 सुप्रियाको त 8 राउन्ड
टेनै गर्दैन न किन एक गर्नु?
10 है पैसा वसुल।
सरी।
घरमा भयो भने थोरै एउटा ब्रेड र दुईवटा अन्डा त्यस्तो भयो भने हुन्छ। बाहिर आएपछि देखेपछि हेब्बी खानु मन लाग्छ कि है होटेलहरू ट्राभल गर्दा चाहिँ। वाटरमेलन जुस पनि रहेछ। मेरो चाहिँ राउन्ड 1 यति मात्रै है। सुबी हटाइदियो त ब्याग।
जसले चाहिँ खान्न भनेको क्या अझ
होइन, मैले यो अन्डाहरू देखेँ त्यही भएर कि अन्डा अनि फिस, यो के अरे स्टिम भेजिटेबलहरू देखेँ त्यही भएर। यो त हाम्रो डाइटमै पऱ्यो नि त। ल enjoy guys, happy birthday one second.
Birthday त आउँछ फेरि सबै त्यो चलिरहेको छ।
चलिरहेको छ अब जिप लाइन त बल्ल आज गर्दैछ बर्थडेको लागि। हाम्रो बाहिर चाहिँ लाइभमा के के हो नि त्यो?
लाइभमा एक सेक्सन अनि मोमो,
ए मोमो पनि हो,
टोस्ट खान्छ र?
कोदोको मोमो।
कोदोको हो,
हजुर, कोदो प्लस मैदा बाहिर
भित्र कोदो कि मासु?
दाइ
कहाँभित्र कोदो? कस्तो हँसाउने।
बाहिर
ए
दाइ तिमीहरू टोस्ट खान्छ खान्न?
टोस्ट खाँदैन, होस् नलैजानुहोस्।
यो लगिदिनुहोस्, वेस्ट
यो पर्दैन
अँ
मात्रै हुन्छ।
ए
सलाद चाहिन्छ।
अहिले चाहिएन भने चाहिँ बरु फिर्ता गरौँला है, म भयो
या यो यहाँ लसी राखिसक्यो के को फिर्ता?
हुन्छ, राख्दा हुन्छ, राख्दा हुन्छ, के हो मोमो चाहिएको हुन्छ भने चाहिँ कोदो प्लस मैदा, फुल कोदो त होइन, मिक्समा
होइन जुठो हाल्यो भने त लाइन पाइहाल्यो नि, इनकेस माइन्ड चेन्ज भयो भने कि। कोदोको मोमो ट्राई गर्नु ए एक प्लेट। अनि एग्सहरू तिम्रो के खाने सनी छैन?
भएन त।
एक प्लेट मोमो अनि म एउटा ठाउँमा चाहिँ सनी साइड गरिदिनु, दुईवटा एग हुन्छ।
भनेपछि
मैले देखेन त।
ए हस् हुन्छ, हस् thank you.
टु एक्स हुन्छ, 5 मिनट्स।
ए हस् हुन्छ, ल खाउँ।
ससेज पो छ,
म चाहिँ यो हरियो परियोबाट सुरु गर्छु। सबैजनालाई चेयर्स। के हो जोन चामलिङहरू चस्मै लाएर
घाम आछ नि त।
युके बसेकोलाई त चर्के हो यो घाम होइन सुबु? म त घाम त्यहीँ छ नि।
दाइ त्यो भेजिटेबल कता पायो तपाईँले?
ल अब हामी ब्रेकफास्ट इन्जोय गर्छौँ।
सुपी ट्राई गर त। टाउको जस्तै रहेछ।
यो त्यस्तो होला कि यो सेवै हो कि के हो भन्छ नि।
थाहा भएन मलाई चाहिँ।
गुलियो होइन त्यो?
भोक लागिरहेको थियो मलाई त, किन भन्दाखेरि अघि एक्सर्साइज गरेर हिँडिहालेँ नि त, पहिला अन्डा खान्थेँ, ओट्स खान्थेँ, ब्रेकफास्ट टन्नै खायो।
के हो?
र आज चाहिँ हामीले नयाँ कुरा ट्राई गर्दैछौँ। यहाँ कोदोको मोमो पाउँदो रहेछ है। चटनी दुई थरीको छ, एउटा पिरो र एउटा ठिकै मिडियम होला जस्तो लाग्यो। हेर्दा चाहिँ यस्तो देखेको छ कोदोको मोमो। मोमो त अब ब्रेकफास्ट हो कि जतिखेर पनि जान्छ मोमो त है, मिड नाइट होस् या लेट नाइट होस् या मर्निङ, मोमो एनी टाइम। ल ट्राई गरौँ त सुबु। ल तातो छ, खाऊ, तातै खाने हो।
तातो
त्यस्तो बाफा छ त,
ए हो, डेन्जर तातो छ। म चाहिँ ट्राई गरिदिन्छु।
त्यस्तो बाफा छ त दाइ।
तातो तातै खाने हो मोमो त।
ल ल खानु।
तरै
कति थोरै चटनी हो कि।
केटीहरूले खाँदो रहेछ धेरै चटनी, म त अलिकति टक्क, अनि फेरि मोमोको स्वाद जान्छ चटनीले।
तातो
मिठो मिठो।
तातो टेम्परेचर हट।
भित्र चाहिँ टन्नै रहेछ फिलिङ्स।
हो भन्छ त्यो पहिला फर्स्टमा।
म जस्तै रहेछ फिलिङ्सले भरिएको मान्छे। यो चाहिँ फिलिङ्सले भरिएको मोमो।
यो ट्राई गर्नुभयो?
एकदम टाइट फिलिङ छ यो, ठिक्कको छ तातो छैन, ठिक्कको छ।
खान्न।
अर्को पिस पनि खान्छ ल।
यो ट्राई गरौँ।
आधा
योगर्ट खाने, योगर्ट
मिठो छ।
खाने दाइ, खाने हो योगर्ट?
अहिले पछि खान्छु म ल्याउँछु।
म जानु आँटेको।
होइन म ल्याउँछु, ठिकै छ।
मिठो रहेछ।
ठ्याक्क डाइटमा बसेको कोदोको पाएको ढुङ्गा खोज्दा त्यो उता मिल्ने जस्तो भयो मलाई त।
हेल्थ
तर कस्तो राम्रो देखेको त्यो बाहिरको कभर।
अँ खै चस्मा लगाएर राम्रोसँग देखेन। अँ देखेर रहेछ।
ल सुप्रिया तिम्रो खाऊ हो, म चाहिँ लास्ट राउन्डको लागि जान्छु। खानु परिहाल्यो नि, होइन त नि? पैसा वसुल
कति हो पनि भन्दैन।
त्यो पनि हुँदैन, पैसा वसुल नि। प्रायः जसो यसलाई त के 5 स्टार ब्रेकफास्टै भनौँ न होइन, 5 स्टार होटलमा पनि यस्तै त हुन्छ, प्राइस पनि हाई नै हुन्छ, अनलिमिटेड, धेरै भेराइटिजहरू, त्यही भएर वर्थ it हुने गरेर खानु पऱ्यो। अब वाक्ने गरेर नि खानु भएन होइन। ए हजुर हजुर हस्, किम गुरुङ।
भर्खर
ए पुरै ढाका टोपी लाएर हिँड्नुहुन्छ अहिले पनि?
तिमीले यो गममै एकचोटि खाइदिएको?
ढाका टोपीहरू
आमा दादा आधी खाएको।
उहाँको चाहिँ फेसबुकमा किम गुरुङ भन्ने रहेछ, फलो गरिदिनु होला।
होइन मतलब तातो।
के छ किम गुरुङ?
तिम्रो भर्खर नयाँ नयाँ स्टाइल गरेको।
ए ढाका टोपी लाएर हो जहिले पनि ढाकालाई प्रमोट गर्नुहुन्छ भन्नुभएको है?
ढाकालाई, हजुर, ढाकालाई प्रमोट गरेको।
ए हजुर एकदम राम्रो।
हुन्छ।
हजुर घर चाहिँ कता नि?
मेरो घर चाहिँ सर नवलपरासी,
नवलपरासी। ए
डोटी।
ओ my God.
जबकै लागि आउनुभएको अहिले यहाँ?
यहाँ चाहिँ 3 इयर्स भयो क्या काम गरेको चाहिँ।
यो खुलेबाटै हो कि?
हजुर, होइन होइन सर, यो खुल्नाभन्दा 2 वर्ष, यो 2021बाट स्टार्ट गरेको।
ए हजुर हजुर, अन्त बिजी बिजी छ होला है यो सिजन हो है।
अहिले चाहिँ अब बिजी बिजी नै छ सर।
ए हुन्छ,
आज चाहिँ कति 20-50 जनाको चाहिँ बाहिरबाट आउनुहुन्छ लन्चको लागि चाहिँ।
हजुर हजुर। भनेपछि हजुर बस्ने खाने सबै यहीँ हुने है?
घाँस पास कप सबै यहीँ नै हुन्छ।
ए घाँस बाँस सबै यहीँ।
हजुर, घरमा चाहिँ मेरो चाहिँ ड्याडी, मम्मी, बहिनी चाहिँ बाहिर हुनुहुन्छ के अरे, अनि दाइ छ, अनि म बहिनी चाहिँ जापान हुन्छ, जापान एक वर्ष जति भयो सर।
घरमा चाहिँ को को हुनुहुन्छ हजुरको? ए ए हजुर हजुर। कता हुनुहुन्छ बहिनी चाहिँ? ए हजुर हजुर। ए
अनि तपाईँ कहिले कहिले बेला घर जानुहुन्छ त नि?
म अब जानु लाग्यो, मेरो चाहिँ अब पूजा आउनु लाग्यो, बाजेको अर्को छ।
ए हजुर हजुर। अब काम गरेपछि छुट्टी मिल्न नि सधैँ गाह्रो हुन्छ है, तर समय
अब काम गरेपछि त्यही हो, सबैलाई छोडिदिनु पऱ्यो कि, फ्यामिलीदेखि लिएर सबैलाई छोडिदिनु पऱ्यो।
हजुर सेक्रिफाइस, समय मिलेसम्म चाहिँ फ्यामिली भेटघाट गर्नुपर्छ।
हजुर, अब म जाँदैछु कि, अब जाँदाखेरि चाहिँ अब ड्याडी मम्मी
ए हजुर हजुर। ए हुन्छ हुन्छ, हस् हस्, thank you.
हुन्छ। Thank you.
Round number 2 Supriya Pun. यो त 3 हो,
नो, के हो के एउटा बनाइदिने।
दाइले भन्दा धेरै खान्छन् बहिनीहरूले।
तैँले यो भनेको मैले त यो भनेको होइन,
सुबुको चाहिँ
बन्ने त्यो होटलहरूमा पाउँछ आन्टीहरूमा।
फ्रुट्स मात्रै। आजको एपिसोड चाहिँ बहिनीहरूसँगै फ्यामिली भ्लग, कहिले साथीहरूसँग, कहिले बुढापाका लालाजीहरूसँग, कहिले फ्यामिली, आज चाहिँ लेडिजहरूसँग भ्लग।
मिठो रहेछ है, मिठो छ।
र धेरै नखाऊ अहिले फेरि जिप लाइनमा निस्केला फेरि, तल पुग्दा त पुरै यस्तो हुने रहेछ कि। तर सेलिना हामी पहिला जानुपर्ने रहेछ तल है, ठ्याक्क टाइममा पुगिँदैन, धेरै कुर्नु नि पर्थेन नि।
ए अँ है,
ला हामी गइहालौँ न त यो खाएर।
हामीले झन् चुइँ कस्तो धेरै होइन।
होइन म फेरि यिनीहरू स्वाट्ट गएको खिच्छु क्या म।
होइन, उताबाट नि चुइँ आएको खिच्ने होइन,
ए सेलिनालाई तल राख्नुपर्ने रहेछ खिच्न, म चाहिँ यहाँबाट चुइँ हो उताबाट चुइँ आएको। ल म पनि केही थपेर खान्छु लास्ट। ऊ त्यो कस्तो छ, मिठो छ? चाख त एकजनाले चाखेर रिभ्यू भन ल।
मलाई काउली खानु मन लाग्थ्यो, काउली छ।
के हो त्यो? सलामी? सलामी इस्क मिठो रहेछ। के हो मिठो? पाइनएप्पल?
अनि के खाने हौ?
मैले मेन मार्टबाट ब्लुबेरी किनेको कि फ्रोजन ब्लुबेरी 2200।
के किनेको? ए ब्लुबेरी त महँगो हुन्छ,
स्मेल बनाएर खान।
अनि हिजो अनि प्यानकेकमा हालेर खाएको।
धन्दै खसेको थियो। कहिले हामी फुड च्यालेन्ज गरौँ न, रामेन स्पाइसी
घरमै बनाएको
म त
गर्ने हो, स्पाइसी च्यालेन्ज गर्ने हो।
अनि डाइटमा भएको मान्छे
म होइन तिमीहरू
अबि हामीलाई कम्पिटिसनमा राखेर आफू चाहिँ नखाने।
कसले छिटो खाने? कसले छिटो खाने?
होइन, एकदम स्पाइसी कसले भ्याउने भ्याउने भ्याउनु त नि,
खान सक्दैन।
हो, त्यस्तो त खान सक्दैन।
त्यो त फेरि
कसले छिटो भ्याउने गर्ने ठिक्कको स्पाइसी। तिमीहरू तिनजना र प्रियालाई चारजना।
म त सक्दिनँ।
पिरो त खान सक्दैन कि।
आधा आधा चल्छ, आधा चल्छ।
पुरस्कार पुरस्कार म प्राइज राख्छु ल, म त होस्ट भइहालेँ नि त।
त्यो त प्रियाले जित्छ,
प्रियाले जित्छ
पिरो खान्छ प्रियाले।
डेन्जर खान्छ।
भ्या, त्यस्तो त फेरै भएन नि।
त्यसो भए तिनजना ल। सोधौँ प्रियालाई पनि सोधौँ।
होइन, म त गर्दिनँ, मलाई त पिरो हुन्छ।
शोभा र प्रियालाई गरिदिनु न।
सोभा टेन्सन पिरो खान्छ रिदम?
जो त प्रिया खान्छ।
ए ए होइन होइन, रिदमलाई भ्लगमा ल्याउनु पऱ्यो।
रेडले खान्छ, रेडले।
अस्ति कति धेरै ह्याप्पी यस्तो रे कमेडी रहेछ हाम्रो इङ्ग्लिस भाइ त रे।
कस्तो कमेडी थियो त्यो भाइ, कुन चाहिँ अँ
रिदमलाई लोकल ठाउँमा लैदिनु पऱ्यो कि
पानीपुरी खान लाउनु।
पुरै हाँसेको हेर्दै
पानीपुरी खुवाउनु है।
अँ
बोलेको फेरि डान्स गरेको।
आज गइदिने आयुष भाइकोमा?
अँ, रेडन र रिदमको फेभरेट हो पानीपुरी।
ए ओके ल, त्यही त उनीहरूलाई अब भन्न उनीहरू लाज मान्दैन है,
चटपटे।
पूजामा दिनभरि बसेको
उता हुर्के पनि ट्राई गर्छ कि। जस्तै अस्ति 84 पूजामा उनीहरूले डान्स गर्यो बाजेको त्यत्रो ठुलो डेमा, लाज नमानिकन हिचकिचाइकन
भयो भयो भयो, पुग्यो पुग्यो। अनि जेठा मामाले एकचोटि
हिजो के
नहिचकिचाइकन त प्रायः त टिनेजर्सहरू अलिक लाज मान्छ नि त।
एकचोटि भन्दो रहेछ। ए, त्यस ठुलो दाइले एकचोटि एकचोटि भनेर दिनभरि।
ल म थप्न गएँ अब।
सुन्नु,
टन्न ब्रेकफास्ट खाइयो अब एकचोटि वान राउन्ड टोइलेट होला नि सबैजना फेरि।
मैले त डाइटिङ भएर
ओहो डाइटिङ रे टन्न भयो। सबभन्दा थोरै चाहिँ शुभकामना थापाले खानुभयो, जिप लाइनबाटै होला।
हेलो, ए हामी यहीँ साइडमै छौँ।
तल अरे
ए हामीलाई तल चाहिँदैन, हाम्रो टर्न आयो। ए हुन्छ हुन्छ, हस्, 5-6 मिनट।
कति टाइम लाग्छ सोध त? आयो हुन्छ नि अझै 5-6 मिनट ठिक्क टाइम भएछ ल जाउँ। म सर यो बाहिरको खिचिहाल्छु, भ्यू देखाइहाल्छु। म नि फर्स्ट टाइम आएको, हजुरहरूलाई पनि देखाउँछु म यो सरङकोट माउन्टेन लज भनिन्छ तर अब यो रिजोर्ट टाइपकै छ। अब 3 राउन्ड खाएपछि 1 राउन्ड टोइलेट त जानु परिहाल्यो होइन गर्ल्सहरू। म चाहिँ सर बाहिर हेर्छु। ब्रेकफास्ट नै अब क्लोजिङ हो।
हजुर सर।
ए ठ्याक्क आउटडोर एरिया पनि छ, ठ्याक्क माछापुच्छ्रे चाहिँ उहाँ माथि भयो, यता अन्नपूर्ण देख्न सकिन्छ। यता बाहिर चाहिँ लाइभ कुकिङ थियो, अन्डा, त्यो अघि हामीले खाएको कोदोको मोमो पनि यहाँ, अनि कुकिजहरू रहेछ। सर यता देखाउँछु है। चाहिँ घाम अलिकति चर्को लाग्न थाल्यो। भ्यू चाहिँ खुल्ला भएको दिनमा चाहिँ दामी देख्छ अन्नपूर्ण माछापुच्छ्रे, यो पुरै रेन्ज चाहिँ कति राम्रो देख्छ। अनि पुल चाहिँ सायद माथि कतै होला। अनि हामी जाने जिप लाइन चाहिँ ठ्याक्कै त्यही साइडमा भएर चाहिँ सजिलो हुने भएर हामी आएको। Thank you. खाली भयो, अघि चाहिँ मान्छेहरू हुनुहुन्थ्यो, त्यही भएर मैले खिचिनँ है। कपल्सहरू धेरै हुनुहुन्थ्यो, फ्यामिली हुनुहुन्थ्यो। ब्रेकफास्ट नै थियो अनलिमिटेड। अब चाहिँ बन्द हुने बेला भएछ। बाह्रको चाहिँ यो इन्टेरियर मलाई एकदम मनपर्छ, ढुङ्गाहरू अनि माटो, नेचुरल अर्थ कलर। हस्, thank you so much. हजुरको युनिफर्ममै हो नेपाली? हजुर, कति राम्रो हुँदो रहेछ है। ठ्याक्क विदेशीहरू झन् कति आउनुहुन्छ नि त है, यो कल्चरल ड्रेस लगाएको कति राम्रो क्या। Thank you बहिनी, हस्, thank you so much है। हस्, बहिनीहरू वासरुम युज गर्दैछ। दिन पनि शीतल हो, अब बिस्तारै गर्मी हुँदै जान्छ। अब यता सरङकोट चाहिँ अलिकति हाइटमा सधैँ शीतल हुन्छ, इभन समरको बेलामा पनि चिसो हुन्छ अझै बेलुकातिर। कहाँ हरायो? यो वाल कलर कस्तो राम्रो क्या है। इभन टोइलेट कस्तो राम्रो क्या, म क्विकली देखाइदिउँ न। अन्त नि मलाई टोइलेट होइन, उ त्यो के बेसिन के यस्तो राम्रो लाग्यो यो। यो चाहिँ टोइलेट भ्लग।
कस्तो शीतल हावा है।
सरङकोट चाहिँ गर्मीमा मजा हुन्छ क्या अझ एस्केपको लागि, समर एस्केप। कस्तो भयो ब्रेकफास्ट सेलिना?
ठिकै।
ठिकै।
अनि त्यत्रो धेरै पैसा तिरेको।
ए अँ, अब कतितिर नि मेन्सन गरिदिइहालौँ न। अब कति धेरै ठाउँमा चाहिँ होइन धेरैले कति पऱ्यो के भन्नुहुन्छ नि त। अभियसली अब यो रिजोर्ट टाइपको छ, अब एक्सपेन्सिभ त हुन्छ नै। पोखरामा नि अब
You pay for the service.
राम्रो राम्रो ठाउँमा गयो भने त पोखरामा नि बुफेमा यस्तै।
तपाईँले पे गरेको त?
अँ
ए मैले पे गरेँ त अनि।
आइ जे पाइदिएँ
हो,
मैले पे गरिसकेको
कति पे गर्नुभयो?
कहिले पे गरेको तपाईँले?
7600 कति।
7600, 7600।
अँ
मैले पे गरेर आएँ त अनि भर्खरै।
कस्तो होला, मैले पे गरिसकेको हो कि गफ हान्छ फेरि यस्तो।
एक्टिङ गर्छ यिनीहरू यार, यिनीहरू भ्लगर भयो भने रहेछ। म त साँच्चैको डबल लिएछ भनेर।
यो गाडी खोलिदिनु एकचोटि।
ए कस्तो होला।
होइन म पे गर्नु गएको थिएँ,
ट्याक्स स्याक्स के के गरेर फेरि कति थियो? जियोस पर पर्सन कति 1800 समथिङ थियो है।
होइन म पे गर्नु गएको थिएँ, भरे त दाइले पे गरिसकेको थियो कि।
ए ब्यागमा होइन
ए यहाँबाट झिक्छ नि त, कति राम्रो छ थैलो। फेरि यो थैलो हराउँछ अब तिमीहरू जिप लाइन पछि। त्यो 1800 समथिङ, 1800 समथिङ त्यस्तै थियो ब्रेकफास्टको।
ए दाइ तर्सेर फर्केर जानु लाग्यो कि।
अब अनलिमिटेड हो सबै, फिसदेखि लिएर सबै थियो, त्यो भएर पनि हो। अब हामीलाई फेरि सजिलो भयो क्या, उता फेरि कता जानुपर्ने, यहाँ ओह्रालो लागेर गाडी झिकेर ठिकै छ। बहिनीहरूलाई नि यो छुट्टीमा कतै लगेको थिएन, अब यहीँ भयो त नि मेरो ट्रिट भनेर लगेको। ल जाउँ,
यो सेट सबैले मन पराएर कुन सेट कुन सेट
सफा राम्रो। यता अगाडिबाट पनि देखाइन्छ यतैबाट यो लज। फ्री प्रमोसन भयो उदाहरूको। ओहो तिम्रो चस्मै लाएर जाने हो?
ओके
लेन्स लाग्छ क्या दाइ, लेन्स लाग्छ, त्यो हावाले यस्तो भइजान्छ।
ए खस्लाई म त डर लाग्छ। हुन त खस्न त खस्दैन।
खस्दैन, बसेर गर्नेवाला रहेछ। म त यसरी यसरी सुपरम्यान।
ए ए सुपर यस्तो
अँ यसरी बस्ने रहेछ कि।
ए भन पिङ जस्तै।
अँ
ल जी फ्लायरको नि फ्री एयर, पछि हामीलाई उस गरिदिनु होला क्वाड बाइक। यहाँ त दिउँसो आउनु नि शीतल छ क्या सारङकोट। कति धेरै रेस्टुरेन्ट छ, हाम्रै बाजेको मामाइजूको वहाँ होटल छ, तर फेरि यहाँ उता गयो भने फर्किन ढिलो हुन्छ, हतार त जानुपर्छ आउनुपर्छ भनेर हामी यहीँ साइडकै गएका हौँ। र सारङकोट माउन्टेन लजको पहिल्यैबाट धेरैको देखेको त्यो आउनु नि मन थियो। यो पनि क्या राम्रो बनाएको ढुङ्गै ढुङ्गाको है, कति राम्रो देखिने क्या। यहीँ 2 घन्टा ए ऊ आफै आउँदो रहेछ माथि।
आउँदो रहेछ। अँ
ए त्यस्तो सिस्टम पो रहेछ नि त।
यो राखिदिनुहोस् न।
अब त आयो होला है पालो। यो राख्ने मैले माथि गएर हेर्नु पऱ्यो, जान पाइन्छ होला सायद, अरूहरू गरिराख्नु भएको छ। बहिनीहरूको पालोमा चाहिँ हामी तल गएर कुर्नु पर्ला भनेर यहाँ कस्तो हुँदो रहेछ हेर्नु पऱ्यो, सोध्छु कि जान पाइन्छ कि पाइँदैन। आहा यताबाट पनि कति राम्रो देखेको, उता पुरै स्टेसन देख्दो रहेछ।
5-7 मिनट कुर्नु है सर, उहाँ
हजुर उतासम्म गएर खिच्न मिल्छ?
हुन्छ जानुहोस्।
ए हस्, सारङकोटको टावर देख्दो रहेछ, पछि आउला त्यहाँ पनि। यहाँ हेरिहालौँ त कसरी गरिँदो रहेछ। यस्तो पो हुँदो रहेछ, हार्नेस लगाएर टक्क यस्तो सिट हुँदो रहेछ। के हुँदो रहेछ यताबाट तल। ओहो खै कहाँ हो झर्नी, सिधै तल कहाँ पुगिन्छ कुनि, सरर कति 1.5 मिनटमै पुगिन्छ अरे तल। मजा हुन्छ होला मजा चाहिँ।
Block on the way. Normally, this is not going to happen.
Instruction दिइराख्नु भएको छ। जिप लाइन यस्तो पो हुँदो रहेछ, अनि फर्स्ट टाइम देखेको। यसरी एट्याच हुँदो रहेछ गऱ्यो हार्नेसहरू सबै माथि त्यहाँ। ल उहाँ जाँदै हुनुहुन्छ अब। ए कहाँ पुग्नु भयो, कहाँ पुग्नु भयो?
तातो गयो हेरेर।
रमाइलो हुन्छ, स्लो जाँदो रहेछ, त्यस्तो फास्ट त होइन। माथि इन्स्ट्रक्सन के दिनुभएको थियो भन्दाखेरि इनकेस विन्ड चल्यो के भने अड्क्यो भने, तर हुन त हुँदैन, मोस्ट अनलाइकली केसेस कहिले कहिले हुन्छ नि, त्यो बेलामा चाहिँ स्ट्रा तान्नु यस्तो दिइराखेको थियो। एक्साइटेड अब झन्
यो सुबुको फोन यहाँ राखिदिनु।
पछि तिमीहरू यस्तो हुन्छ तल पुगेर ए केही नरहेछ भन्छ जस्तो लाग्छ मलाई।
त्यो त भइहाल्छ, तल पुगेपछि।
ल सिधै तल गएर भेटौँला अब है त। Good luck.
यस्तो त्यही भएर यो ढोका बन्द गरिदिँदो रहेछ कि।
यो वर्षको बर्थडे गिफ्ट यति नै है त मैले दिएको। बाई the way अघि यहाँ सुप्रियाले तिरे जस्तो मात्रै गरेको, मैले पछि फिर्ता दिएँ है सुप्रिया।
त्यो तपाईँको पैसा मेरो पर्समा हालेको नि त दाइ।
अनि फेरि यताबाट उता गिफ्ट दियो नि। नेक्स्ट टाइम चाहिँ बन्जी भोलि कि पर्सि हुन्छ त भनेको टाइम पो छ कि छैन?
टाइम छैन,
एकैछिन हम्फाल्ने त हो के अरे।
पर पुग्नै टाइम
ए मेरो नि यिनीहरूको जस्तो बोली भएको पुनहरूको जस्तो एकैछिन हम्फाल्ने त हो के अरे। यस्तै कसरी बोल्छ नि त है तिमीहरू?
किन थापाहरूले कसरी बोल्छ र?
हामी पक्का शुद्ध नेपाली बोल्छ हामी।
कस्तो ल
ए अहिले बोले जस्तै तिम्रो चाहिँ हो त के अरे यस्तै भन्छ है ऊ। अनि तिमीले आपा आपा पनि भन्छ कि धेरै, हामीले भन्दैन है। तर यो त होइन, तर अरू कस्तो छुट्टै हुन्छ कि। बल्ल पालो आयो हाम्रो बहिनीहरूको। अब यहाँ इन्स्ट्रक्सन दिनुहुन्छ, त्यसपछि उनीहरूलाई तलै भेट्छौँ हामी। अब सेफ्टी चाहिँ सबभन्दा मेन प्रायोरिटी भइहाल्यो के अरे। हेलमेट ठ्याक्क राम्रो कलरको हेलमेट पाएछ त सुबुले त।
हुनुपर्ने हुन्छ तपाईँको भिडियो पनि होला होइन?
होइन, आफ्नै फोनले
भिडियो त होइन, त्यही गरेको त आउँछ होला यता है।
आफ्नै फोनले, मैले मेरो फोन दिएछु नि।
ए तर चस्माले नि, ए यो उसले नै अड्काउँदो रहेछ नि त, यो के अरे हेलमेटले।
हेलमेटको स्ट्र्यापले।
अँ एक्स्ट्रा सेफ्टी। डर लाग्छ र सुप्रिया?
लाग्छ न।
ल आयो सुप्रियाको लागि हार्नेस। ल अब उहाँले इन्स्ट्रक्सन दिनुहुन्छ
राख्नु। के सामान छ भने ब्यागमा राखिदिनु भयो है।
खस्ने सामानहरू।
फोनको स्ट्र्याप छ, अरू चाहिँ के छ र?
मलाई पो ढुकढुक भएको यिनीहरूलाई देख्दा।
अघि हेर्नु न कस्तो डर लाग्ने खालको।
म त अघि हेरेको थिएँ, एकचोटि फेरि हेर्नु पऱ्यो त। ल हेर न त्यहाँ दुईजनाको हेलमेट लगाएर खिचिदिनु न फोटो यस्तो दुईजना है।
मेरो गाला टुटु लाउँछ।
केही हुन्न, खिच्ने मात्रै खिच्ने खिच्देऊ न, मलाई पछि चाहियो भने थम्बनेल राख्नलाई।
कभर मिलाउनु चाहिँ
मेरो फोन सुबेल लग्यो, मेरो स्ट्र्याप छ नि त, त्यही भएर
ए लिएर जाने, ए अड्काउने भनेर, ए
राख्नु केही छ र म्याम यहाँ?
यहाँबाट खिच्देऊ न,
सुबुको फोन चाहिँ
के बस्नुहोस् हामी साइडमा
फोटो खिचिदिन्छु भनेर दुईजनाको हेलमेट लगाएको सँगै।
यो।
सुबु एकैछिन उनीहरू दुईजना फोटो खिचिदिइहाल्छु नि।
ए हुन्छ, हस् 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 हस्।
यहाँ जाऊ न सुबु, यहाँ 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 सुप्रिया फोटो खिचिदिइहाल्छु नि, राम्रो देखेछ।
ओ my God, यत्रो
केही नै हुन्न हौ।
अनि जत्रो गालो छ त्यो देख्छ त। अनि
एकछिन त बहिनी त एकछिन।
फोटोमा त्यही हुने क्या समस्या, फोटो खिचेपछि मान्छेले यस्तै हेर्छ नि होइन, मान्छेले ओहो कस्तो आएको म भन्छ नि, जस्तो त्यस्तै आउँछ नि त फोटोमा त,
फेरि त्यस्तो भन्ने होला फेरि भ्लगमा फेरि। अँ अनि यस्तो भनिदिन्छ, कस्तो मोटी रहेछ त्यो त भनिदिन्छ अनि।
भन्दैन।
कस्तो रुड, ए कति मोटाको कत्रो ठुलो गाला भन्छ।
झलक अस्ति नै।
अनि त्यसलाई मोटिभेसन लिने हो नि त। अनि ल खिचिदिउँ ल, कि मैले तलबाट खिचिदिन्छु है।
ल त्यो हिमालको नि निकालिदिनु लाग्यो कि।
ल 1 2, हात साइडमा उडायो, हातमाथिको दुइटै, 1 2 3। बहिनीहरू
फोटो भिडियो लिनुहुन्छ।
रेडी।
ओ my God, मलाई डर लाग्यो।
यही माथि बस्नुहोस्, यही स्ट्राप माथि बस्नुहोस् है, यो बिचमा हुन्छ, यही माथि बस्नुहोस् होला।
कस्तो हुँदो रहेछ है त,
अब
अनि हजुरको खुट्टालाई चाहिँ गेटमा राखिदिनुहोस् त म्याम।
नडर।
जान्न नि।
जाँदैन जाँदैन, गेट लक छ। खुट्टालाई स्ट्रेट र वाइड गरिदिनुहोस् है। अर्को पनि राखिदिनुहोस् त। अनि स्ट्रेट गर्नुहोस् म्याम निलाई।
स्ट्रेट रे, स्ट्रेट रे।
स्क्वाट गर्न लाग्यो जस्तो स्ट्रेट।
अझै अझै, ओके ओके म्याम।
अँ
जिप गर्दा हजुरको लागि केही रुल्सहरू छ, त्यसलाई चाहिँ नबिर्सनु होला है। फर्स्ट भनेको हजुर यो गेटबाट डिपार्चर भइसकेपछि हजुरको निलाई चाहिँ बान गर्न मिल्छ, I mean खुट्टालाई तल झार्न मिल्छ, तर खुला गर्न चाहिँ नबिर्सनु होला है, वाइडर हुनुपर्छ है हजुर।
हजुर, वाइडर गर्ने।
ए
अनि यो रातो डोरी हजुरको लागि ब्रेक हो है। जब हजुर ल्यान्डिङ साइडको नजिक पुग्नुहुन्छ त्यो बेला हजुरको स्पिड अलिकति फास्ट भयो र हजुरले ब्रेक लगाउनु पर्ने कन्डिसन आयो भने बटम स्टेसनबाट हाम्रो क्रु मेम्बरले हजुरलाई चाहिँ पहेँलो रङको झन्डा हल्लाइदिन्छ यसरी।
ए
त्यो बेला चाहिँ यो ब्रेकलाई यो नटभन्दा माथि समातेर दुई हातले जोडले तान्नु होला है।
ला कसरी?
तान्ने मात्रै,
जबसम्म हजुरलाई चाहिँ पहेँलो रङको झन्डा हल्लाइरहन्छ तबसम्म कन्टिन्युस तानिरहनुहोस्।
हजुर, कसरी तान्ने यो? यसरी
हजुर हजुर म्याम, झन्डा हल्लाउनु छोडेपछि छोडिदिनुहोस् है।
तल तानिदिने मात्रै।
याद गर्नुहोस्, ल्यान्डिङको बेला पहेँलो रङको झन्डा हल्लायो भने मात्रै, यदि हल्लाएन भने तान्नु
सेलमा दिदी।
ए
परेन, आफै रोकिनुहुन्छ है।
हजुर
अनि यो स्ट्राप चाहिँ हजुरको लागि रिलिज हो म्याम।
हजुर,
यदि तल जाने क्रममा हजुर ल्यान्डिङ साइड पुग्नुभन्दा अगाडि नै बाटोमा कतै रोकिनु भयो अथवा अड्किनु भयो भने त्यो फेरि एकदमै rare case, less than 5% chance हुन्छ है। हजुरको सेलफोन निकाल्नुहुन्छ। यदि अचानक अड्किहाल्नु भयो भने यो स्ट्रापलाई पनि दुई हातले जोडले तल तानिदिनु होला, यसले फेरि हजुरलाई सजिलै अगाडि बढ्नलाई मद्दत गर्छ है म्याम।
बुझ्यो सुबु, यो कालो स्ट्र्यापले चाहिँ इनकेस त्यो चाहिँ हुँदैन रे, ब्लक भयो भने बाटोमा रोकियो भने
ब्लकेज हुनुभयो भने मात्रै है, यदि ब्लकेज भएन भने तान्नु परेन, आफै रोकिनुहुन्छ है।
यो बुझाइदिनु एकछिन।
यो चाहिँ हजुरको लागि ब्रेक।
ब्रेक,
जब हजुर ल्यान्डिङ साइडको नजिक पुग्नुहुन्छ त्यो बेला हजुरलाई पहेँलो रङको झन्डा हल्लाइदियो भने यसरी यो ब्रेकलाई
यसरी तान्ने,
त्यो चाहिँ येल्लो फ्ल्याग हल्लायो भने मात्रै फेरि।
चाहिँ दुई हातले जोडले तान्नु होला। यो नटभन्दा माथिसम्म तान्नु होला, यहाँभन्दा अर्को हात पनि ल्याउनुहोस्, दुई हातले यसरी तान्नुहोस् है।
यसरी।
हजुर जबसम्म झन्डा हल्लाउँछ तबसम्म तानिरहनुहोस्, झन्डा हल्लाउनु छोडेपछि छोडिदिनुहोस्, तल यसरी तान्नुहोस् है, तल तान्नुपर्छ है जोडले है।
ए यो यसो तल,
हजुर हजुर हजुर। तपाईँ तल जाँदा बाटोमा हावाले हजुरलाई दायाँ बायाँ घुमाइदिन सक्छ यसरी, त्यो बेला चाहिँ यो स्ट्रापलाई यसरी स्ट्रेच आउट गरिदिनु होला, त्यसपछि हजुर फेरि नर्मल कन्डिसनमै आउनुहुन्छ है।
ए दुइटालाई वाइट गर्दा, ए ओके
अनि चेयरमा चाहिँ नचल्दिनु होला, अहिले हजुर जसरी बसिरहनु भएको छ नि यही पोजिसनमा तल गइदिनुहोस् है।
यो यसरी समात्न मिल्छ यहाँ।
हुन्छ, हजुरलाई जहाँ कम्फर्टेबल लाग्छ त्यहाँ समाउँदा हुन्छ है। विशेष गरी हजुरलाई ध्यान पनि जम्मा 5वटा कुरा मैले फेरि रिपिट गरेँ है। फर्स्ट भनेको यो गेटबाट बाहिर गएपछि हजुरको निला बान्ड गर्नुहोस्, तर खुट्टा खुला चाहिँ हुनुपर्छ।
बेन्ड गर्ने,
नम्बर सेकेन्ड, ल्यान्डिङको बेला हजुरलाई पहेँलो रङको झन्डा हल्लाइदियो भने यो ब्रेकलाई पुल गर्नु होला, यो चाहिँ मस्ट इम्पोर्टेन्ट हुन्छ, टेक केयर गर्नुहोस् है। नम्बर थर्ड भनेको कतै रोकिनु भयो अड्किनु भयो भने ल्यान्डिङ साइड नपुगेसम्म कन्टिन्युस तानिरहनु होला, ब्लकेज भयो भने मात्रै है, नत्र भने परेन। नम्बर फोर भनेको हजुरलाई हावाले दायाँ बायाँ घुमाइदियो भने यसलाई यस्तरी स्ट्रेच आउट गर्नुहोस्। र फिफ्थ एन्ड लास्ट, चेयरमा नचलिदिनुहोस्। That's all ma'am. कुनै डाउट छ म्याम, कुनै कन्फ्युजन छ?
ओके
ओके, अब नाइस वर्क,
यहीँ तान्देला फेरि रातो डोरी ब्रेक।
झन्डा हल्लायो भने मात्र तान्नु, सँगै हो म्याम, सँगै
दुईजनासँग
सँगै हो सँगै हो।
सँगै सँगै।
बुझ्यो सुबु? सुबु
सेला दिदी, यो फोन त मैले अन गर्न जस्तो सकिनँ है,
सुबु बुझ्यौ कुरा?
अन गरिदिँदा हुन्छ म्याम, केही फरक पर्दैन।
तिमीले केही गर्नु परेन।
मलाई डर लाग्यो।
सुबु अहिले कन्फ्युजन छ भने तिमीले केही गर्नु परेन, खुट्टा बेन्ड गर्न मिल्यो निस्केपछि होइन।
भिडियो
अनि यो दुइटै डोरी कुनै बेला नतान्ने, जस्ट उता झन्डा हल्लायो भने मात्रै ब्रेकको लागि मात्रै है।
झन्डा हल्लायो भने यसलाई पुल गर्नुहोस्, अड्क्यो भने मात्रै यसलाई पुल गर्नुहोस्।
अनि अड्क्यो भने त्यो अगाडि बढ्नलाई, बुझ्यो?
यता ध्यान देऊ, बिचमा अड्क्यो भने त्यो ब्ल्याक तान्दै जाने क्या।
यो यसरी तान्नु।
अँ अँ
ल्यान्डिङ साइड नपुगेसम्म तान्नुहोस् है, ब्लकेज भयो भने मात्रै, नत्र भने परेन है।
यो पनि येल्लो फ्ल्याग आयो भने मात्रै है, नत्र केही नगर्ने,
झन्डा हल्लायो भने मात्रै यो तान्नुहोस्, अड्क्यो भने मात्रै यो तान्नुहोस्, खुट्टा चाहिँ वाइडर गर्नुहोस् तर निला ब्यान्ड गर्न मिल्यो, चेयरमा नचल्दिनुहोस्, that's all ma'am.
बुझ्यौ? केही गर्नु परेन क्या अरू, बुझ्यौ? ल सुप्रिया पुन, ह्याप्पी बर्थडे,
भयो,
Thank you दाई, thank you.
final gift. ल यता पनि रेडी हो। यहाँ चढ्न मिल्ने हो कि नमिल्ने हो?
मिल्छ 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 मिल्छ।
ठ्याक्कै यहाँबाट दुइटाको है, म चाहिँ अगाडिबाट निस्केको दिन्छु।
Ma'am again, have a nice ride. 5, 4, 3, 2, 1.
हो my happy birthday.
And
वा
4, 3, 2, 1.
म के खुट्टा यस्तै गर्नु हो?
Here we go.
happy birthday.
Spread and
Oh my god.
भयो। Payment track number 2 को पकेटमा छ भन्नु है।
No photo, no video.
Reservation तलै राख्नुभयो भन्नु।
Reservation.
Oh my god.
एकैछिनमा है। हो तल हेम्जामा है ल्यान्ड हुने।
हजुर हजुर सर,
बहिनीहरूलाई अब हामी तलै भेट्छौँ। पुगेको छैन बहिनीहरू अझै। अब त फ्ल्याट एरियातिर पुग्नु भयो क्या है।
हजुर हजुर।
बहिनीहरूलाई अब हामी तलै भेट्छौँ। पुगेको छैन बहिनीहरू अझै, कता पुग्यो? यो चाहिँ कति 1 minute 1.8 kilometer, 1 minute 30 second है।
1.8 kilometre हो सर। ड्युरेसन भनेको 1 minute 30 seconds. हजुर।
दिनमा कतिजना जस्तो आइराख्नुहुन्छ आजभोलि?
अब यो ठिकै ठिकै सिजन टाइम हो, अहिले चाहिँ लगभग 20, 25, 30 जना भइरहेको
20, 25, 30 जना। हजुर, यो चाहिँ पिक सिजन हो, यो
छ। पिक सिजन त नभनौँ तर सिजन टाइम नै हो।
सिजन टाइम नै हो है।
यो वैशाख जेठ चाहिँ सिजन हो, असार साउनमा फेरि अब इन्डियनहरूको सिजन सुरु हुन्छ।
हजुर, ए हजुर हजुर, इन्डियनहरू पनि धेरै आउनुहुन्छ हो।
हजुर, फरेनरमा लगभग धेरै जस्तो इन्डियन
तपाईँलाई डर लाग्दैन?
यहाँ जाली छ नि,
अरूभन्दा।
यहाँ जाली छ, सेफ त सेफ छ एकदम।
ल्यान्डिङ भएर जानु।
पुग्यो बहिनीहरू?
हजुर पुग्नु भयो। ओके खमा है, उहाँको पेमेन्ट चाहिँ ट्र्याक नम्बर 2 को पकेटमा छ, रिजर्भेसन तलै राख्नुपर्छ है।
ए ल सेफ भयो। ए हस्, ल जाउँ।
अनि हजुरको आफ्नै गाडी भन्नुभयो कि हाम्रो गाडी चाहिँ निस्किसक्यो है।
अँ हाम्रो छ। हस्, thank you so much दाइ है।
हस् हस् सर, हस् ल ल, भेटेँ खुसी लाग्यो सर, फेरि भेटौँ होला।
हस्, फेरि भेटौँ होला। हस् हस् हुन्छ, हस् हस्।
हस्, have a good day.
Thank you.
ल बहिनीहरू सेफली पुग्यो, त्यही हो ठुलो कुरा।
म बाइकमा आइपुगेँ।
मलाई फेरि जहिले पनि अलिकति ट्रस्ट इस्यु हुन्छ कि केही हुन्छ कि होइन, यस्तो बन्जीहरूमा डोरी क्या हार्नेस यस्तो कुराहरू, त्यही भएर म त्यहाँ कुरिराखेको थिएँ उनीहरू
मैले त्यहाँ खुट्टा नि त काम्ला जस्तो भन्ने त्यो गेट खोल्ने बेलामा कि।
हो। मलाई त्यस्तो सिरिङ मात्रै आउँछ नि। बुवा हस् लाग्यो है, हस् पछि भेट्दै गरौँ होला। Bye bye.
नमस्ते, बाई बाई।
1 minute 28 second भन्नुभयो क्या। अब हामीलाई त ए हो, ए टाइमर लाग्थ्यो ए,
अलिकति धेरै भयो, किनभने मैले भिडियो खिचिरहेको थिएँ नि त, तल नपुग्नु बेलामा मैले मार्दै थिएँ।
अब हामीलाई लाग्छ होला 40 मिनट 30 मिनट जाम त हुँदैन क्या।
बाटो त नराम्रो छ होला है दाइ।
अनि राम्रै छ उता, त्यही उसो सिमपानीमा त्यो पिच चाहिँ भएको छैन, अस्ति डोजर लाएर चाहिँ पेलेको थियो। एनिवेज ल ढिलो नगरौँ, अब हामी पनि क्यामेरा बन्द गरेर सिधै तल हेम्जा पुग्नुपर्ने छ, हेम्जातिर लाग्छौँ हामी अब। हेलो, के टिपेको? ऐसेल टिपेको पाकेछ नि?
हजुर।
नमस्ते।
मिठो छ।
ऐसेलो टिपेको आफै खानलाई कि बेच्नलाई? खै देखाउ त कति छ हेरौँ।
यो अझै।
खै मिठो छ, चाखौँ एउटा हुन्छ कि बेच्ने हो?
होइन, बेच्ने त।
ए आफै खाने हो, फेरि बेच्ने कुरा त यत्तिकै फ्रीमा खानु भएन नि त मैले। ल चाख ल ऐसेलु
डर लाग्ने भयो खान।
केही हुन्न खाऊ, सबै यत्तिकै टिपेर खानु त हो नि है, पखाल्यो भने त झन् फ्यालत्तै हुन्छ नि सबै है। तिम्रो नाम के हो नि?
रितिका।
रितिका। अनि अझै स्कुल छुट्टी हो? ए तिम्रो दिदी बहिनी?
आज चाहिँ बुक लिन जाने हो।
हजुर हजुर।
अनि 11 गते हो स्कुल।
कति क्लासमा नि तिमी?
5।
अस्ति एक्जाम दिएर बसेको, अब 6 क्लासमा जाने?
होइन, अब 5 जाने।
ए अब 5मा जाने। राम्रोसँग पढ है। तिम्रो नाम चाहिँ के हो नि?
ऋषिका।
ऋषिका र रितिका दिदीबहिनी होला है। यता आउन एकचोटि हेरौँ तिम्रो दाँत। ए आइदिइराखेको तिमी लाज मान्छ कि भनेको। ल ल खाऊ है, Bye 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 bye.
Bye bye.
ठ्याक्क सनगढबाट हामी ओह्रालो लाग्दै थियो, अनि यो बेला फेरि सिजन अब ऐसेलुको वन जङ्गलतिर गाउँघरतिर टिपिराखेको देख्छौँ, ठ्याक्क देखेको कि नानीहरूलाई। अनि यहाँ एकजना गोरा एक्लै हिँडिराख्नु भएको छ, उसलाई चाहिँ हामीले लिफ्ट चाहिन्छ भनेर सोधेको, अह अरे आउन त तलै आउँदै रहेछ, उसलाई फेरि हिँड्न मन लाग्ने होला। र कहिले कहिले चाहिँ फेरि अब नौलो ठाउँ फेरि यसले फेरि पैसा माग्छ कि के भन्ने जस्तो पनि लाग्ने होला, तर हामीले चाहिँ प्रायः जसो जसरी नै हामी तल जाँदैछौँ खाली छ भने चाहिँ हामीले लिफ्ट दिइराखेका हुन्छौँ।
आउनु पर्छ नि न।
पहिला पनि दिइराखेको छु मैले, हेल्प चाहिँ गर्नुपर्छ।
बिचरा झन् अस्ति हामी बन्दीपुरबाट फर्किने बेलामा है, यस्तो बुढी दुइटा बुढी बजाएर आन्टी जस्तो कि मम्मीहरूको एजको, उहाँबाट तल दमौली झर्न लगाएको हो रे।
ए है,
अनि आमा बिरामी भयो भनेर औषधि लिन जान लागेको रे।
ए त्यस्तो है दुःख। कति ठुलो अपार्टमेन्ट बन्दैछ हेर न सरङकोटमा।
अपार्टमेन्ट हो? ओ वा, कति भन्छ होला है?
खै
यो चाहिँ लेक भ्यूको छुट्टै पैसा होला, हिमालयन भ्यूको।
अनि माउन्टेन भ्यूको छुट्टै होला। हामी अहिले सरङकोटबाट तल ओह्रालो लाग्दैछौँ। घुम्तीमा चाहिँ अब हर्न एकदम नेसेसरी नै छ, बजारमा नबजाए पनि। यहाँ सरङकोटको बाटो नि एकदम पहिरो गइराख्ने क्या
ओ my God,
है, डेन्जर। पानी पर्दा चाहिँ मलाई डेन्जरै लाग्छ।
ओइ दाइ, यिनीहरू त प्याराग्लाइडिङको मान्छेहरू होला।
दार्जिलिङमा नि सेम यस्तै बाटो होइन, यस्तै उकालो उकालो अझै एकदम ओभर हाइटमा के, तर फेरि यसकै छेउमा फेरि रेलवे के अरे ट्रेनको त्यो सानो ट्र्याक हुन्छ नि पट्री, त्यस्तो पनि के। यो चाहिँ लामा गाउँ एकदम मलाई मनपर्ने ठाउँ हो, किन भन्दा स्कुल डे सकेपछि, एसएलसी सकेपछि उहाँ त्यो माथि पोइन्टमा गएर हामी बस्थ्यौँ साथीहरू, सबै साथीलाई मिस गर्छु मैले यो ठाउँ आउँदा।
एकछिन है दाइ, फोन आयो।
गिटार लिएर आउँथ्यो।
हेलो,
सुकुटी पोइन्ट हो फेरि यो। सुबु र सुप्रिया बहिनी चाहिँ उता हेम्जाबाट गाडीमा आऊ भनेको कि, हामी ठ्याक्क बिन्दावासिनी मन्दिरको अगाडि पुग्छौँ के अरे, त्यहाँनिर उनीहरूलाई पिकअप गर्छौँ। अनि पुरै फोन र वालेट चाहिँ हामीलाई राख्नु दिएको थियो, पानी किनेको पैसै नरहेछ, अनि पैसा रेडी पार हेऱ्यो चाहिँ छ मसँग छ क्यास।
पैसा ठिक तपाईँसँग छ? मसँग त छैन।
अहिले भर्खर हामी लामा गाउँ क्रस गऱ्यौँ र अब हामी त 3 मिनट जस्तोमा ओह्रालो लागेपछि अब उहाँ बिन्दावासिनी मन्दिर अगाडि पुगिहाल्छौँ। त्यहाँ गएर कस्तो भयो त नि एक्सपिरियन्स भनेर सोध्छौँ। पछि त डर लागेन होला कि उनीहरूलाई?
सुरुमा त्यो गेट घ्याचक्क खोल्ने बेलामा सिरिङ्ग होला जस्तो भयो।
त्यो साउन्डले पनि क्या ढ्याङ्ग हुन्छ नि त, झ्याप बोल्ने बेला त्यो ब्लक गरेको थियो नि त, झ्याप्प रिभिल जस्तो स्वाट्ट तल जाँदा। पछि अलिक स्लो डाउन भयो जस्तो लाग्यो। अब हामीलाई हेर्नेलाई चाहिँ अब अनुभव चाहिँ अब मेन गर्नेलाई सोधौँला अब तल पुगेपछि। सेम यस्तै के दार्जिलिङमा नि घुम्ती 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 एकदम स्टिप बाटो, तर राम्रो राम्रो घरहरू। अनि उहाँ माथि पुगेपछि त अब हिल स्टेसन, त्यहीँ वरिपरि हिँड्ने, एउटा ट्याक्सी हायर गरेर दाइले घुमाइदिनु भयो।
ए ए
मान्छेहरू एकदम राम्रो हुने कि त्यहाँ, बोली अर्कै होइन, मजा लाग्ने सुन्न।
ए तपाईँले फेरि ए भ्लगै नहेर्ने रहेछ भन्ने होला, भ्लगै नहेर्ने रहेछ भन्ने।
के अरे ए अँ भ्लगै नहेरेछ कि यस्तो जे पनि सोध्ने कि यिनीहरू। ए
होइन दाइ, तपाईँले भ्लग हान्ने बेलामा म नि ट्राभल थिएँ, अनि धेरै जस्तो तपाईँको भ्लग घरमा बसेर हेर्छ नि त मम्मी ड्याडीहरूसँग, अनि मै घरमा थिएन, अनि म एक्लै के हेर्ने हो र सबैजना
अँ अँ त नि ल एक्लैले हेर्न मिलिहाल्छ नि, कति धेरै एक्लैले हेर्नुहुन्छ, इन्ट्रेस्टको कुरा।
होइन मै होलिडेमा छु, अनि तपाईँको कहाँ भ्लग हेर्दै बस्छु त नि।
ए होलिडे जाँदा झन् तिमीहरू त्यहाँको टिभी हेर्दैन नि त होलिडेमा, टिभीमा टक्क सम्राट मगरहरू लाएर छोडिदिने। हामी त होलिडेमा त्यही गर्छ बुढी र म, काठमाडौँको होटेल बस्दा आफ्नै भ्लग लगाइदिने कि, भ्युज पनि हुन्छ होइन, प्लस अरू आएर रेकमेन्डेसन आउँछ नि त पछि अर्को गेस्ट आयो भने नि।
ए ओ वाउ,
त्यस्तो हो नि त स्टाइल। उहाँ दार्जिलिङको मान्छेहरू त कस्तो मिठो लाग्ने कि बोलेको।
अँ
अनि हाम्रो ड्राइभर दाई हुनुहुन्थ्यो झन्, सङ्गीत दाई भन्ने, कस्तो राम्रो क्या उहाँ दाई।
अन्त हो कि भन्दै होला।
अन्त कि पहिला त कस्तो राम्रो थियो हो दार्जिलिङ,
हामी यताको मान्छेहरू चाहिँ अलिक ठाडै हुन्छ नि त, त्यो छुच्चो साउन्ड गर्छ नि त हामी।
अँ उता कस्तो स्विट मिठो के, अँ कस्तो राम्रो थियो हो, डल्लै गुराँसको बोटहरू थियो भन्नुहुन्थ्यो।
अनि झ्याप्पै सितिमितिले त नभन्दो रहेछ नि त उताकोहरूले।
तिमी त्यो भएर अब हामीले पनि त्यही युज गर्नुपर्छ खास गरी।
अब मेरो साथी यहाँ पोखराको गुरुङ छ नि, उता धरानको उसँग बिहा गरेको, अनि झन् you know Harry, Harry त झन् प्याच प्याच बोल्छ नि त।
ए अँ तिमी भनेर बोलेको सम्बोधन गरेको राम्रो, सानो मान्छेलाई त सकेसम्म नभनेको ठिक हुन त फेरि क्लोज मान्छेलाई भनिन्छ त है, साथीहरूलाई भनौँ न।
यो त हजुर, यहाँ त नो पार्किङ छ दाइ, नो पार्किङ छ त्यही हो त।
हजुर बहिनीहरू आइपुग्नु भयो गाडीमा। खोइ सुप्रिया,
ओहो,
thank you. Experience कस्तो भयो त नि सोध्नु पऱ्यो अब यिनीहरूलाई।
लक भयो है गाडी।
ए सिट अलिकति अगाडि। ओ सर्टिफिकेट बोकेर आयो त बहिनीहरूले त।
कति नै डर नलाग्दो रहेछ।
मैले भने नि तिमीले तल आएपछि त्यो भन्छ।
अन्त डर लाग्यो, मेरो त हिम्मतै आएन।
होइन, नो डर लाग्यो।
त्यही त नि, पुरा घाँटीमा झुन्डाएर सुबुले पुरा लगो होइन। अनि मैले त अँ त नि
सुप्रियालाई दिनु पर्दो रहेछ त्यो फोन।
मेरो त यस्तो भएको, त्यो हावा यस्तो आएर चस्मा यस्तै भएको कि।
ए हो, त्यो सुरुमा निस्किने बेला मात्रै मजा भयो है।
चस्मा
कस्तो डेन्जर हाइट देखिने रहेछ तर तल जङ्गल।
डर लाग्यो? ए हो,
सुपुना मम्मीले फोन गर्नुभएको थियो, मैले आन्टी
एकचोटि गर्नलाई वर्थ it छ, एकचोटिलाई चाहिँ।
एकचोटिलाई
तर त्यस्तो डराउनु पर्ने नरहेछ,
ए ओके ल, के भन्न चाहनुहुन्छ त? कोही डराउनुहुन्छ अथवा गर्न इन्ट्रेस्ट छ भने के कस्तो हुन्छ होला भन्ने हुन्छ नि त कोही कोहीलाई।
गो फर it, डर लाग्दैन।
डर लाग्दैन।
ए ल, गो फर it रे, ल गो फर it भन्नुभएको छ के अरे।
एकचोटि गरेपछि गरे गरे।
अब हाई ग्राउन्ड्स पोखराबाट बुक गर्न मिल्छ। अब हामी दिनेशजी चाहिँ भेटेको छैन, उहाँ चाहिँ म्यानेजर हुनुहुन्छ जस्तो लाग्छ यो हाई ग्राउन्ड्सको। सो उहाँलाई भन्नुभयो भने सायद सम्राटको भ्लगबाट हेरेर आएको भन्यो भने केही हदसम्म डिस्काउन्ट दिनुहुन्छ होला, सायद 10-15%। हामी भेटेर चाहिँ कुरा भएको छैन, भेट्यो भने भन्नुहोस्, चिनजान छ हाम्रो। ल अब हामी कता जान्छौँ घरतिर? खास गरी यो गरेपछि खाना खान जाने भनेको माथि कुर्दा कुर्दा खाना खाइयो। अलमोस्ट हामी कति बेर बसियो, 3 घन्टा लाग्दो रहेछ वेट गर्नु परेको भएर चाहिँ।
यहाँबाट हेर्नु कस्तो सिल्की हो त भाइको कपाल,
कपाल
उयो भाइको ड्राइभर, यो ड्राइभर
कहाँ
म भयो कि कपाल खिच्देऊ त, कपाल यत्तिकै धेरै नजिक नलैजाऊ फेरि।
दाइ कपालसँग
कस्तो छिटो कपाल हेरिहाल्यो क्या सुप्रिया,
ल अगाडिबाटै देखाइदिइहाल्यो।
मैले त अनुहार त देखेको थिएन है। कति सिल्की हो कपाल, कपाल
कुन स्याम्पू, कुन स्याम्पू हो, कुन स्याम्पू हो?
कुन
सनसेट।
ओ डेन्जर हो सोनु हो। सनसिल्क लाउनुहोस् है ल, सुशीलले नि सनसिल्कै हो।
ड्याडीहरू त यहीँ छ त।
यस्तो होस् लाग्यो पछि रिदम भने आइछ होला है, सनसिल्कको एडै भयो। एकैछिन हाम्रो यहाँ बाजे बज्यैलाई नि हेलो भनिहाल्नु पऱ्यो। अस्ति चौरासी पूजा गर्नुभएको बाजे बज्यैहरू। ए हो, बाजे हुनुहुन्छ? Hello Navika, how are you? तिमी त इङ्ग्लिस मात्रै बोल्छ, तिमीले मेरो भ्लग हेर्छ कि हेर्दैन? हेर्छ? अस्ति चौरासी पूजाको हेऱ्यो कि हेरेन? हेऱ्यो? हेरेन है, हेरेन। नविकाले मेरो भ्लग हेरेन। बाजे नमस्ते, धन्यवाद। चौरासी पूजाको भिडियो हेर्नुभयो? हेर्नुभयो के पङ्खा है हजुरको? गर्मी छ है। ए नमस्ते सफिरा, हेलो। तिम्रो स्कुल छैन आज? माइजू नमस्ते। नाइरा, ल नाइरालाई मेरो भ्लगमा आज नाइरा लाज मानियो खै। नाइरा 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 लुकेको हेर, नाइरा लुकेको हेर, भाउ खोजेको अहिलेबाट। नाइरा फेरि कति राम्री छे। ल आज नाइरालाई देखाउँछु मलाई, कति राम्री। आहा मुख धोर नाइरा। अस्तिको मिठी खै?
मिठी खै?
खै अस्तिको मिठी?
खै मिठी यहाँ त
मैले खानेकुरा दिएको होइन अस्ति नै नाइरालाई। नाइरालाई माम खायो नाइरा?
खायो हुन्न।
खाए है। खै कति गोरी हो मेरो हात यति कालो, कति गोरी हो, कति गोरी, कति गोरी, कति गोरी हो। केटी आउनु ल, ए हेलो भन, ए ल ल बाई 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 बाई, आबी आबी मा डरायो। ओहो अलि उहाँ टाँसिएर हेर, अलि अगाडि गर। दुईजना त आम्मा हलको एक्सपिरियन्स लिन हो क्या यिनीहरू। बाजेलाई नमस्ते भन्न आएको, बजे चाहिँ कता जानुभएछ? टोइलेट जानुभएछ।
टोइलेट जानुपर्छ।
अनि अस्ति भ्लगमा पनि चौरासी पूजा गर्न हाम्रो रिदमलाई सबैले मन पराएको थियो। ल रिदम आयो, नेपाली बोल्छ।
नमस्ते नमस्ते, के छ हाल खबर?
नमस्ते, के छ हालखबर? मेरो इङ्ग्लिस भाइ तिमी है, एकछिन गेम राख न, एकैछिन गफ गर्ने है।
खै ल ल ल ल, हजुर हजुर हजुर, हेरेँ हेरेको, लाज लाग्यो अलिकति।
अस्ति भिडियो हेऱ्यो, कस्तो लाग्यो? लाज लाग्यो? डान्स हेऱ्यो?
हजुर, त्यही भएर लाज लाग्यो क्या,
रेडन नमस्ते। हजुर,
ओ तिम्रै हो?
त्यही भएर लाज लाग्यो क्या।
ओहो दामी छ त,
यही हो किनेको हिजो?
किन?
नयाँ हो यो?
हजुर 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 हजुर,
नाइस बाबु।
कता किनेको?
खै लेख्छामा।
लेक साइडमा।
हजुर हजुर, यो नै किनेको
के के किने नि? ओ नेपाल आएर रिदमले सपिङ गर्यो। अरू के के किन्यो?
हजुर हजुर, खै त्यही हो, त्यति हो
कति पऱ्यो नि यसको? चाँदी हो यो
भनेको।
भनेछ, चाँदी भनेर।
हजुर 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 हजुर,
औँठी दामी रहेछ। ए यो त उस रहेछ नि त, यो बुद्धिज्म ओम माने पेमे जस्तो रहेछ है।
के हो? हजुर हजुर, त्यही भनेको मम्मीलाई।
अब कति छ छुट्टी बाँकी तिम्रो?
धेरै छैन, खै 4 दिनमा जाने हो कि।
4 दिनमा जाने हो? ए
आज के 21 हो आज।
अनि बस बस, खाना खायो
ल ल, हजुर, भात खाएको, भर्खर भात खाएको।
है? तिमी नेपाल कति वर्षपछि आएको रे?
हजुर हजुर, 8 वर्ष, 8 वर्षपछि आएको।
8 वर्षपछि आएको है।
हजुर हजुर, लामो।
कस्तो राम्रो लाग्यो कि झ्याउला छ नेपाल?
हजुर राम्रो।
होइन, राम्रो राम्रो छ, राम्रो छ।
राम्रो छ?
हजुर हजुर, मजा आएको।
के के खायो त नि छुट्टीमा?
धेरै धेरै मोमो, धेरै मोमो।
सबभन्दा राम्रो के लाग्यो खानेकुरा नेपालमा आजसम्म के आएदेखिबाट?
खै मोमो होला नि, खै मोमो मिठो हुन्छ।
मोमो मिठो छ?
हजुर हजुर, दामी दामी, साँच्चै साँच्चै साँच्चै।
हाम्रो रेस्टुरेन्टको मोमो कस्तो लाग्यो? साँच्चै हो? पेट त दुखेन?
होइन दुखेन, धेरै धेरै खायो, धेरै खायो तपाईँको रेस्टुरेन्टमा।
ए हो। ए अब 4 दिन चाहिँ के प्लान छ त? अब 4 दिन केही प्लान छ?
खै प्लानै छैन, प्लान बनाएको खै।
तिमीलाई खोलामा जान मन लाग्छ स्विमिङ खेल्न?
ठिकै हुन्छ।
हो, भयो भने जाऊँ है खोलामा
यिनीहरू कहिले त गएन खोलामा।
हजुर, हुन्छ हुन्छ।
स्विमिङ। राइडन सन्चै छौ?
हजुर सन्चै छु।
तिमी नेपाली बोल्छौ है?
हजुर हजुर
तिमी अस्ति डान्स गरेन नि, भिडियो हेऱ्यो 84 पूजाको, कस्तो लाग्यो डान्स?
हजुर, हेऱ्यो हेऱ्यो, खै राम्रो थियो।
दाईको डान्स रिदमको।
यो पनि नाचेको थियो सुरुमा।
हजुर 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 हजुर।
ए तिमी पनि नाचेको थियौ है? तिमीलाई पनि लाज लाग्यो भिडियो हेर्दा? अनि तिमीलाई चाहिँ के खानेकुरा राम्रो लाग्यो नि नेपालमा?
खै चटपटे।
चटपटे?
हजुर
ए
पानीपुरी
हजुर, पानीपुरी मिठो थियो अनि।
ए हामी भयो भने खोलामा जाने है स्विमिङ खेल्न, पौडी खेल्न, अनि त्यसपछि पानीपुरी खान लैजान्छु है।
ल ल ल ल ल ल ल ल। हजुर हजुर, मनपर्छ।
पानीपुरी मनपर्छ? हो, फोहोर लाग्दैन?
हजुर, लाग्दैन, किन लाग्ने हो?
हो।
यिनीहरूलाई के थाहा कसरी बनाएको।
ए कसरी बनाएको देख्छ पानीपुरी?
देखेन।
देखेन, भोलि देखाइदिन्छ है।
ल ल ल।
यस्तो गर्छ, यो हातले बनाउँछ अनि यो हातले यसरी काखी कनाउने यसरी। होइन होइन, सफा गर्छ आजभोलि।
हजुर,
पहिला पहिला फोहोर हुन्थ्यो, आजभोलि सफा छ।
ल ल।
त्यस्तो भयो भने त पेट दुख्छ है, फोहोर भयो भने है। अरू के खान मन लाग्छ? दाल भात धेरै खायो?
खायो, थुप्रै खायो, थुप्रै खायो नेपालमा।
हो, हिजो यस्तो भएको अरे है, तिमीहरू लेक साइड जाने बेलामा एउटा इन्डियन मान्छे आएर के सोधेको सुप्रिया?
हजुर।
मेडिकल कि त भए भए किन्दैन।
ए मेडिकल किधर है भनेर सोधेको, तिमीले भयो भयो किन्दिनँ भनेको।
खै म त बेच्न आएको भनेको क्या, म चाहिन्न भनेको क्या।
ए बेच्न आयो भनेको। हिजो अनि ऊहरू लेक साइड रहेछ, अनि एउटा इन्डियन आएको अरे के भनेको अरे, औषधि पसल किधर रे, हिन्दी भाषा बोलेको, हिन्दी भाषामा औषधि पसल किधर रे भनेर सोध्न आएर चाहिँ रिदमलाई लेक साइडमा, अनि उसले चाहिँ के भनेको,
खै केही सुनेको छैन के। हजुर, म चाहिन्न चाहिन्न भनेको, अनि हिँडेको क्या।
चाहिन्न भनेको, बेच्ने मान्छे भन्दा नि।
म चाहिन्न। हजुर हजुर, त्यही सोचेको क्या।
तिम्रो नेपाली राम्रो भएछ अहिले।
हो र, ल धन्यवाद।
धन्यवाद धन्यवाद।
धन्यवाद।
यिनीहरू त खोला त लेक भन्नु थाल्ने रहेछ।
ए खोला भनेको रिभर,
खोला
ए खोला, हजुर हजुर,
ताल, लेक भनेको चाहिँ ताल है।
ल।
अनि म पहिला तिम्रो त नेपाली राम्रो छ भाइको भन्दा, राइडललाई थाहा छ? तिमीलाई थाहा छ खोलालाई के भन्छ नेपालीमा? ए खोलालाई रे,
खोलालाई नेपालीमा के भन्छ?
लेकलाई के भन्छ थाहा छ नेपालीमा?
थालै खै
हजुर
थाइल्यान्ड।
खै खै थाहा छैन।
तिमीलाई थाहा छ के भन्छ?
खै थाहा भएन, थाहा भएन।
ताल।
ताल, ए भर्खर भनेको होइन र?
अनि किन बिर्सेको त नि?
ए अँ
अनि रिभरलाई पहिला यता रिभरलाई के भन्छ?
अँ अँ
खोला।
अँ
अनि अरू के सोध्ने?
अघि तपाईँले काकी चिलाएको हुन्थ्यो, काकी यिनीहरूलाई थाहा छ कि छैन?
होइन, काकी भनेको थाहा छ?
खै देखाएको थाहा छैन।
भइहाल्यो। ए देखायो। अरू के सोधौँ? अरू सोध न, के सोध्न मिल्छ नेपाली? ए अनि ल राइडन, ओसनलाई के भन्छ नेपालीमा थाहा छ?
थाहा छैन।
तिमीलाई थाहा छ?
समुद्र हो।
धेरै राम्रो छ।
हजुर हजुर,
किन भन्दाखेरि ऊ कति वर्ष सानो तिमी भन्दा?
4 वर्ष, 4 वर्ष।
4 वर्ष सानो। अनि धेरै इङ्ग्लिस बोल्छ है तिमी युकेमा?
रिदमको ल्याएको
तिम्रो सबै विदेशमा सबै इङ्ग्लिस बोल्छ साथीहरू?
हजुर
ए नेपाली सिकेछ है।
सिक्छ।
अब अर्को पालि फेरि छुट्टी आउने, अझै नेपाली सिक्ने है, हुन्छ?
हजुर, ल ल ल, हुन्छ।
आफ्नो मदर ल्याङ्ग्वेज सिक्नुपर्छ कि है, सजिलो हुन्छ नि घुम्ने बेलामा।
हजुर हजुर
जस बिचरा ऊ त बिरामी भयो कि अस्ति, अब ज्वरो आयो के भयो, सिजन वेदर चेन्ज भएर नि होला, गर्मी छ घरि जाडो, अनि ट्राभल गरिरहेछ, नयाँ नयाँ फुड खाछ है।
हजुर हजुर।
हजुर हजुर, त्यही हो।
है अस्ति हो, म त यस्तो हाँसो लाग्यो एडिट गर्ने बेला भिडियो, तिमीले उठबस गर्ने बेलामा आयो, तिमीलाई उठबस गर्न नि, उठबस यस्तै, उठबस कि यस्तरी, यस्तो डान्स कि यसरी उठबस ट्राई गर न एकचोटि।
म त ठिकै छु त। र के खै फेरि
कसलाई आउँछ सिकाउनु? तिमीलाई आउँछ सिकाउन?
के र कसरी गएको र?
सुबुलाई आउँछ? उठबस उठबस गर्न क्या, चप्पल खोलेर गर न, सजिलो हुन्छ।
खै बिर्स्यो बिर्स्यो, कसरी गर्न? अङ्कल चाहियो क्या अङ्कल।
ट्राई गर त। त्यस्तै हो त्यस्तै हो।
हो र, हजुर,
म पनि मोटो भएर गाह्रो हुन्छ, तर यस्तो होला सायद, यस्तो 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 होइन नि, यस्तो।
ल ल।
ल ल यहाँ गर त, नेक्स्ट टाइम आउँदा डान्स गर्ने यसरी। दुईजना सेम भयो। मलाई पनि त्यस्तो आउँदा झन् म झन् हेभी छु। यस लाज नमानिकन डान्स गरेको थिएँ, रमाइलो भयो है, बाजेको पूजा है।
रमाइलो भयो। हजुर हजुर,
बाजेको ठुलो पूजा हो नि त है, अनि त्यही भएर नाच्यो, रमाइलो भयो।
हजुर।
ओहो थाक्यो एकछिन उफ्रेको, एकछिन उठ् बसेको थाक्यो मोटाएर।
के होला?
अँ हेभी वेट भएर कस्तो गाह्रो भयो।
होइन, त्यो नाच के गाह्रो रहेछ।
अँ गाह्रो छ है, अब प्र्याक्टिस गर है।
हजुर हजुर। ल ल ल ल।
अनि नेक्स्ट टाइम कहिले आउँछ अब नेपाल?
खै कोही बेला आउने, कोही बेला आउने। अर्को वर्ष होला नि।
अर्को वर्ष आउँछ? ए
अर्को वर्ष थियो स्पेन्सर अनि को बाबु
के हो र?
थियो भनेको चाहिँ को हो
थियो स्पेन्सर अनि को अरे
उसको साथी थियो स्पेन्सर, अस्कर,
भन्नाले विदेशीहरू कहाँको
के हो र?
उसको बेस्ट फ्रेन्डहरूले
होइन,
थियो चाहिँ?
के हो र के?
गोरा हो,
हजुर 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 हजुर।
युकेको गोरा हो थियो।
है त्यही होइन, सब एउटा लाइट स्किन बेला हो, लाइक आधा आधा काली आधा
अनि स्पेन्सर चाहिँ गोरा हो, कस्तो लाइट स्किन भने?
मिक्स रेस।
ए आधा काली केटी हो, साथी हो?
मिक्स। होइन, सात केटी होइन, त्यो
ए आधा काले भन न, केटीलाई भन्ने काली है।
आधा काले। हजुर हजुर। ए
तिमीलाई नेपाली गीत आउँछ आउँदैन?
आउनु त्यही पानीपुरी मात्रै सम्झिन्छ।
पानीपुरी
खै पानी पऱ्यो, खानेकुरा खाना
पानी पर्यो।
यसले सम्झाइदियो
खानेकुरा कुन कुन पानी पर्यो, कुन गीतहरू पानी पर्यो भनेको?
खानेकुरामा हजुर त्यही पानी पऱ्यो, असिना झऱ्यो त्यो बेला होइन।
अनि त्यसपछि दाइको रुमाल भाउजूलाई मन पर्यो।
त्यही
अनि रेशम फेरि आउँदैन?
त्यसमा फेरि त्यही हो, त्यही
अँ रेशम। अनि पानको पात थाहा छैन।
थाहा छैन, थाहा छैन त्यो।
पानी पर्यो चाहिँ आउँदो रहेछ पानीपुरी। खालि खानेकुरा मात्रै सम्झिने रिदमले पनि।
होइन, खानेकुराको बलमा त्यही हो, त्यही सोचेको क्या।
ए ए पानी पऱ्यो आउँदो रहेछ। ल फ्यामिली फेरि एकदम ठुलो छ कि, सबै दाजुभाइ दिदीबहिनी अर्को जेनेरेसनहरू यहाँ छन् फेरि, कोही यसरी कोही उता कोही यहीँ स्ट्रेट पल्टेर, आमा सबको छुट्टी रहेछ। यो नाइरा चाहिँ डरायो, नाइरा लिएर लाज मारेको लाज मारेको लिएर हेलो नाइरा। ल भयो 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 भयो। अब त्यो भन्दा नि कति जान्छौ, अझै पछाडि गइदिनु लागेर न। ए म त्यति डर लाग्दछु र
त्यसले त आँखा मार्छ कस्तो छ।
म त नि आँखा यस्तो गरिदिन्छु है, म मन पर्दैन तिमीलाई हो। अबै आँखा यस्तो गरिदिएको। भोलि अब मिठाई लिएर आउँछु नाइरालाई, हुन्छ भाइको। ल जाऊँ न त हामी पनि अब भोलि भेट्ने है।
ल ल हुन्छ हुन्छ।
भोलि पानी परेन भने खोलामा जाने।
हजुर हजुर।
तिमीलाई पौडी खेल्न आउँछ?
आउँछ आउँछ, खाना लाग्छ।
तिमीलाई नि आउँछ पौडी खेल्न? ए हो, भोलि पौडी खेल्ने। अनि के के किन्यो त नि यो छुट्टीमा? यो किन्यो, यो किन्यो।
त्यही हो, खाना खायो खायो क्या, धेरै खाएको क्या।
हजुर धेरै खाएको? खाने त नेपाली खाना है।
हजुर हजुर।
उता पनि रेस्टुरेन्ट छ नेपाली रेस्टुरेन्ट?
छ अलिकति अलिकति अलिकति।
यिनीहरू बस्ने ठाउँमा त छ।
ए अलिअलि थोरै छ, धेरै छैन।
लाइक लाइक ठाउँ ठाउँमा क्या।
नेपाली फुड मिठो लाग्यो नेपालमा?
मिठो मिठो।
बेस्ट मोमो अनि पानीपुरी है।
हजुर हजुर। हजुर पानीपुरी।
ल भोलि फेरि पानीपुरी, भोलि पनि फेरि पानीपुरी खान जाने। ल ल जाऊँ सुबु, बाई राइडु, भोलि भेटौँ है। ल भोलि भेट्ने है।
ल हुन्छ हुन्छ।
अब आज के गर्ने दिनभरि?
खै के गर्ने खै?
घर बस्ने हो र?
होइन, के खै मम्मी ड्याडीले प्लान बनाएको छ।
उनीहरूको चाहिँ आज के प्लान छ भन्दाखेरि उसको मम्मी ड्याडी मामा माइजू चाहिँ आज डोनेसनको लागि जाँदै हुनुहुन्छ च्यारिटी वृद्धाश्रममा हो कि है, एज केयर सेन्टरमा हो वृद्ध।
खै नदेख्ने।
ब्लाइन्डहरूको उसो अन्धाहरूको उस रहेछ नि त।
ए अन्धा आँखा नदेख्ने संस्थामा भनौँ न, जहाँ चाहिँ राखिन्छ आँखा नदेख्नेहरूलाई, त्यस्तो संस्थामा गएर चाहिँ मामा माइजूले चाहिँ सहयोग गर्दै हुनुहुन्छ आज है।
हजुर हजुर त्यही हो।
तिमीले नि भोलि पर्सि पैसा कमायो भने, धेरै कमायो भने सहयोग गर्नुपर्छ है, हेल्प गर्नुपर्छ है मम्मी ड्याडीले जस्तै है।
हजुर। ल ल हुन्छ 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 हुन्छ।
मामा माइजू इभन यहाँ सुप्रियाको मम्मी ड्याडी हामी सबै भनौँ न यसरी हेल्प गरिराखेको हुन्छ डिसेबलहरूलाई, जहिले पनि माया गर्नुपर्छ, सहयोग गर्नुपर्छ है।
हजुर ल हजुर
आज पनि जाऊ अनि बाबा मम्मीले कस्तो गर्नुहुन्छ, कस्तो मान्छे छ बोल है, त्यहाँ मान्छेहरूसँग माया गर्नुपर्छ है।
ल हेरौँ न। हजुर ल ल हुन्छ हुन्छ।
सबैलाई नमस्ते भन्ने है।
हजुर हजुर ल गर्छु।
ल हामी ल बाई बाई।
ल ल हुन्छ, Bye bye.
अनि तिम्रो भिडियो हेऱ्यो अस्ति धेरै मान्छेले, अनि रिदम एकदम राम्रो लाग्यो रे हो।
हजुर। धन्यवाद धन्यवाद सबैजनालाई।
एउटा राम्री केटीले कस्तो राम्रो लाग्यो भन्दै थियो रिदम।
छा छा।
लाज माने जस्तो छ। होइन होइन, अरू सब्सक्राइबरले भनेको थियो कि डान्स कस्तो राम्रो लाग्यो रे, तिमीले ट्राई गर्यो नि त, त्यो बेस्ट पार्ट थियो कि।
होइन। ए हजुर हजुर हजुर।
ल अब भोलि भेटौँला है। ल बाई बाई, शुभ दिन,
हुन्छ ल ल, भेटौँ भेटौँ ल। शुभ दिन,
शुभ दिन।
शुभ दिन।
अँ have good day भनेको क्या, शुभ दिन, राम्रो दिन है।
हजुर ल ल, शुभ दिन, शुभ दिन।
ल बाई बाई। हँसायो। बजे चाहिँ भेट भएन, बजे चाहिँ सुत्नु जानुभयो कि कता जानुभयो, बिजी हुनुभयो। ल सेल्ला निस्केँ म, भोलि भेटौँ ल। यिनीहरूलाई खोलामा लैजाने भनेको भोलि, अब घाम लाग्यो, वेदर यस्तै राम्रो भयो भने। ल सुप्रिया बाई बाई।
कस्तो लाग्यो जिप लाइनिङ?
एकदम रमाइलो भयो, एकदम रमाइलो।
Thank you पनि भनेन गिफ्टको लागि।
Thank you, thank you so much for your gift with my money.
ल बाई बाई, भोलि भेट्छु फेरि।
Bye bye.
दिन्छ गर्मी,
लास्टै
ओहो गर्मी, गर्मीले त माऱ्यो। खोइ त नि तिम्रो सर्टिफिकेट के पाउँदो रहेछ?
मेरो सपना देख्थेँ नि।
सर्टिफिकेट हेरौँ न त एकछिन, भ्लग एन्ड गर्नुभन्दा पहिला देखाइदिउँ न सर्टिफिकेट, यहाँबाट निस्किनुभन्दा पहिला। ल यस्तो देखाउ न त्यहाँ अगाडि शुभकामनाले पाएको सर्टिफिकेट आज। शुभलाई चाहिँ डर लाग्यो, सुप्रियालाई चाहिँ डर लागेन र के लेखेर रहेछ यहाँ खै, dream it dare it do it, Shubhkamana Thapa 21 April 2025, 21 April. फेरि कोही कोहीले बासी भ्लग भन्छ, यहाँ डेटै देखाइदिउँ न।
ए अन्त
त नि त्यति दुःख गरेको हुन्छ। अनि सधैँ फेरि फ्रेस ल्याउन नि गाह्रो हुन्छ, हिजो खिचेको अस्ति खिचेको हामी एडिट गर्न नभ्याएको हुन्छ होइन, त्यो भएर गाह्रो हुन्छ है काम। किनभने डेली भ्लग हो, फिल्महरू त अब त्यत्रो टाइम सुटिङ गरेर कस्तो मिलाएर गर्नुहुन्छ। अब हाम्रो त्यस्तो फिल्म जस्तो दुःख त छैन, त्यही पनि हाम्रो अरू काम पनि हुन्छ, सकेसम्म ल्याउन ट्राई गरिराखेको छु। ल कति राम्रो रहेछ यो सर्टिफिकेट, अब सजाएर राख। अनि पछाडि देखाउनु बर्थडेको यति बर्थडेमा गरेको भनेर भोलि पर्सि बुढेसकाल लागेपछि हेर्न काम लाग्छ यस्तो सर्टिफिकेटहरू।
बर्थडे मेमोरी।
अहिले त्यस्तो भ्यालु हुँदैन, तर पछि। ल अब सुबु र म चाहिँ घरतिर लाग्छौँ। कस्तो भयो जे डर लाग्यो?
अनि त्यो ढोका खोलिदिँदाखेरि भुत्तिँदा तल नपुग्ने च्याटेको।
अँ त नि तिम्रो रा गरेर कराएको देख्दै रमाइलो भयो होला जस्तो लाग्थ्यो म।
सुप्रिया दिदी त पुरा साइलेन्ट मोड,
अँ त नि तिम्रो चाहिँ यस्तो घुमेको थियो अलिकति कुर्ची।
घुमै घुमै गरेको थियो कि, त्यही भएर म डराएँ। अनि तर तल त्यो जङ्गलहरू चाहिँ डेन्जर देखेको थियो हाइट चाहिँ।
अनि ए हो, अनि हामी चाहिँ त्यहाँ बसेर हेरिराख्यो नि, तिम्रो यस्तो ओह्रालो थियो नि त, अनि तल पुगेपछि यस्तो फ्ल्याट आयो नि अलिकतिसम्म, त्यता आएपछि बल्ल ल यिनीहरू अब सेफ भयो भनेर अनि हामी त्यहाँबाट निस्केको।
ए
ओहो चर्को न चर्को घाम आज चाहिँ। म चाहिँ अघि नैबाट चस्मा लाउनै बिर्सेको। पहिला पनि मेरो यस्तै चस्मा थियो, हुन त हिजोको एपिसोडमा पनि लालाजीसँग हुँदा मैले देखाएको थिएँ चस्मा। यो चाहिँ मेरो नयाँ चस्मा र यो गिफ्ट चाहिँ मेरो बहिनी सुप्रियाले ल्याइदिएको छुट्टीमा आउँदा। यो पालि मलाई एकदम मनपर्ने चस्मा यो ओक्ली भन्नेको, पहिला सेम यस्तै थियो। अनि मैले सुशीललाई दिएको थिएँ एकचोटि लाउँछु भनेर, सुशीलले कता हो जाने बेलामा सुशीलजीले हराइदिनु भएछ। अनि म त यस्तो स्याड भएर क्या त्यतिखेर, मलाई फेरि अब आफूले किनेको भयो चाहिँ हरायो नि केही हुन्थेन। बहिनीले पहिला तिहारमा आउँदा भाइटिकाको लागि दिएको गिफ्ट, अब त्यो छुट्टै इमोसनल भ्यालु हुन्छ नि त। अनि फाइनली फेरि बहिनीले ल्याइदिएको छ ल यो चस्मा।
राम्रो कलर रहेछ।
मलाई फेरि एकदम ब्लू मनपर्छ, अर्को रातो चाहिँ छ, त्यो रातो नि भाँचेर पछि ल्याएको चाहिँ। फेरि यही सेम चिज किनिराखेको हुन्छ कि मलाई चाहिँ मन पऱ्यो भने किनिराखेको भन्दा पनि अब गिफ्ट आइरहेको छ धेरै जसो। म चाहिँ एकदम थ्याङ्कफुल छु। विदेशबाट एकदम धेरै रिलेटिभ्सहरू आइराख्नु भएको हुन्छ, इभन सब्सक्राइबर्सहरूले पनि गिफ्टहरू ल्याइदिनुहुन्छ, यस्तै टी सर्ट हाफ प्यान्टहरू है, कति धेरैको खिच्न पाएकै हुन्न। Thank you so much भन्न चाहन्छु। कति भइसक्यो नि मैले साँच्चै कपडाहरू नकिनेको त, एकदम मलाई रिलेटिभ्स अनि फ्यामिली मेम्बरहरूले गिफ्ट ल्याइदिइराख्नुहुन्छ। एनिवेज अब यो कुरालाई राखौँ। धेरै अगाडिबाट प्लान गरेको थिएँ बन्जी जाने भनेर, अब बन्जी त गर्न अलिकति डर लाग्यो अरे के अरे, त्यही पनि पछि टाइम भयो भने चाहिँ म लैदिन्छु। अहिले त सुप्रिया साथी थियो र सुप्रियासँग गर्छु भनेर आएको त उसले त्यो ट्यान्डम दुईजना गर्नु मिल्ने। अब सुप्रियाको कति टाइम छ, नत्र पछि अर्को होलिडे अथवा अर्को टाइममा गर्नु पर्ला, त्यो बेलामा त गोप्रै राखेर खिच्नु पर्ला। यो झन् सुबुलाई दिएको थियो क्यामेरा यस्तो झुन्डाएर डराएर खिच्दै नखिचेछ, त्यो ध्यानै भएन होला कि है,
त्यो म बटारेको बटार्दै भयो, त्यो यस्तो गर्नुपर्ने रहेछ नि त।
डरपोक डरायो त्यही भएर। ल अब हामी एकछिनमा घर पुग्छौँ। आजको लागि यति नै। कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोस् आजको भिडियो। तपाईँहरूलाई पनि ट्राई गर्न मन लागेको छ भने गरिहाल्नुहोस्। यस्तो यो एडभेन्चर्स कुराहरू गर्नुपर्छ। हुन त मैले पनि गरेको छैन, प्याराग्लाइडिङ गरेको छु, अरू सानो सानो जिप लाइन त गरेको छु, यो चाहिँ गरेको छैन। बन्जी पनि म गर्छु एक दिन चाहिँ आँट ल्याएर, किनभने भाउजूमा सँगै गरौँ भनेको छु कि, त्यो भएर मैले कुरेको। अस्ति एउटा गोराले नि भन्नाले छुट्टा छुट्टै कि हाम्रो वेट त धेरै हुन्छ कि, म जति घटायो भने हामीले कति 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 घटाउनुपर्छ कुन्नि।
भाउजू र हजुर, भाउजूको ढाडले फेरि
त्यो ढाडले गर्दा त्यो कुरेको थियो नि अस्ति योपालि गर्ने भनेको, ढाडले गर्दा चाहिँ अलिकति समस्या भयो, उसको लोवर ब्याकमा समस्या छ, त्यही भएर वेट गरेको। फेरि पहिलेबाट हामी प्लान गरेको सँगै गर्ने भनेर, त्यही भएर अस्ति एउटा गोराले चाहिँ जिममा मलाई गरौँ भन्थ्यो कि, तर मैले चाहिँ भने बुढी र म सँगै गर्ने प्लान छ, अब उसको 25सम्म ढाडले गर्दा मिलेन भने चाहिँ म जान्छु, किनभने पहिले प्लान गरेको बकेट लिस्टमा राखेको दुईजना भएर, त्यही भएर मलाई एक्लै गऱ्यो भने उसले मिस गर्छ भनेर नगरेको, तर पछि उसले चाहिँ गर्नै सकेन भने चाहिँ अब म जान्छु त्यो बेलामा चाहिँ भन्दै त्यही हो।
अब सङ्गम दाईहरू आएको बेला
सङ्गम आएको बेलामा खै अब सङ्गमहरू पनि कहिले आउँछ त्यो प्लान गर्दैछ के अरे, सकेसम्म मिल्यो भने चाहिँ अब दसैँमा आऊ भन्ने कुरा छ, उनीहरूले आउँछु भन्ने कुरा छ।
अनमोल दाइ त डराउँछ।
अब तर काम साम सबै मिल्नु पऱ्यो है, सबैजनाको छुट्टी हेरौँ। अब त्यतिखेर आयो भने फेरि टोले डनहरूसँग रमाइलो भ्लग हुन्छ। फेरि टोले डन आउने बित्तिकै फेरि पनि एयरपोर्ट जान मन लाग्छ, त्यसरी नै ढाका टोपेर फुलमाला पुरै अबिर लगाइदिने योपालि चाहिँ। एनिवेज अघि भन्दै थिएँ मैले एडभेन्चरस कुराहरू गर्नुपर्छ। अझै मेनली चाहिँ तपाईँहरूलाई स्ट्रेस छ भने, तपाईँलाई डर छ भने, जे कुरामा डर छ त्यो गऱ्यो भने चाहिँ त्यो फियर हट्छ भन्छन् है। पोखरा आयो भने चाहिँ यस्तो एडभेन्चर गर्नको लागि धेरै कुराहरू छ। सिम्पल कुरादेखि लिएर बोटिङ, कायाकिङदेखि लिएर यो जिप लाइनिङ, अनि कुसमाथि अर्को त साइकल नै हुन्छ नि होइन, यस्तो हाइटमा, त्यो चाहिँ अलिक त्यस्तो डर लाग्दो हुँदैन। त्यस्तोहरू गर्नुपर्छ लाइफमा। अझै दुःख गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ भने चाहिँ यस्तो कुराहरू गरिराख्नुपर्छ, आउटडोर गइराख्नुपर्छ, आउटडोर एडभेन्चरस एक्टिभिटिजहरू गरिराख्नुपर्छ भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। बहिनीहरू त अघि धेरै गइसक्यो, अहिले चाहिँ सुबु र म यहाँबाट बाई भन्न चाहन्छौँ। आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, अनि
अनि बिर्सेँ।
परिवारसँग
ए टाइम बिताउनु होला।
अनि दुखी कति पनि नहुनु होला। आजको लागि यति नै। हामी दुईजनाको तर्फबाट नमस्कार अनि जोरले।